क्रममा कस्तो हुन्छ भन्दाखेरि तपाईँको झन् सुजेश भाइ नै अरूको नजरमा हुन्छ नि, ए यसले पो मान्छे खटाएको रहेछ, यसको पो यो मान्छे रहेछ, गुटबन्दी रहेछ, अकबन्दी रहेछ, जुन कुरा छैन फेरि है, जुन कुरा छैन। सुजेश भाइले त ग्रुपिङ बनाएको छैन नि त। त्यस्तो गर्दाखेरि चाहिँ मान्छेको मेन्टालिटीमा के जान्छ भने ए यो मान्छेको त यस्तो यस्तो पो मान्छे राखेको छ, यस्तो पो भन्दो रहेछ, ए यसको यसलाई भन्यो भनेर यो भनेपछि त कस्तो हुन्छ, सुजेश भाइ नै नेगेटिभ जान्छ क्या। त्यो भएर त्यो खालको कार्य गर्ने काम चाहिँ नगरिदिनु होला। सुजेश भाइ आफै सक्षम हुनुहुन्छ क्या, उहाँले जवाब दिनुहुन्छ। ल फर इक्जाम्पल मैले सुजेश भाइको विरोध गरेँ रे, विरोध भन्नाले आफ्नो फ्यामिली हो, चित्त बुझेन अरे, मैले केही न केही कुराहरू ब्लडमा गरेँ रे, अनि मलाई आएर दोस्रो व्यक्तिले चाहिँ तैँले किन यसो भने, सुजेश भाइ यस्तो हो, सुजेश दाई यस्तो हो उस्तो भने त्यो मान्छेले भन्दा मलाई चित्त बुझ्दैन क्या। मलाई चित्तबुद्ध एन्सर त्यो मान्छेबाट आउँदैन। मलाई चित्तबुद्ध एन्सर र मैले नबुझेको कुरा बुझाउनलाई को चाहिन्छ भन्दा सुजेश लामा नै चाहिन्छ क्या। अनि त्यस्तो भएपछि कस्तो हुन्छ नि, क्लियर हुन्छ। अनि एकअर्कामा जुन मनमुटाव आउँछ त्यो मनमुटाव त झन् क्लियर भएर जान्छ, त्यो मनमुटावै हुँदैन क्या। हिजो हेर्नुहोस्, हिजोको कुरा गर्नुहोस्, सुजेश भाइ गएर याङजीको ब्रडमा गएर कस्तो राम्रो कुरा गर्नुभयो, बहिनी के छ, मबाट केही गल्ती भएको छ कि मबाट केही भनेपछि बहिनीले त मलाई खैरो खनेकै छ भनेर कस्तो राम्रोसँग कुरा गर्नुभयो। त्यहाँ पोजिटिभ भयो नि त, त्यहाँ कुरा सकारात्मक भयो नि त, सकारात्मक। छोरा कतिखेर आउँछ तिमी? सुन, कतिखेर आउँछौ तिमी?
एकछिनमै आउँछु।
ल ल टाइम नलग ल, पापा फेरि निस्किन्छु। अनि हिजो जसै हाम्रो सुजेश भाइले गएर याङजीको ब्रडमा गएर त्यसरी कुरा गरेर कति राम्रो भयो, कति, किनकि सुजेश भाइमा सक्षम छ क्या, he is able to deal with those type of every kind of problem के। अरे सुजेश भाइ सबैलाई थाहै छ नि त, यहाँनिर कति छ, 247 जना छ। सुजेश भाइको कहिले पनि चाहिँ जस्तो बाहिरको मान्छेले कसैले केही भन्छ नि डिफेन्स गर्नुहोस् हो, त्यतिखेर चाहिँ हाम्रो फ्यामिलीभन्दा बाहिरको मान्छेले सुजेश भाइलाई केही भन्छ, अम्लो ठडाउँछ, नकारात्मक कुरा गर्छ नि, स्ट्यान्ड लिनुहोस्, ठोक्नुहोस्, के के गर्नुपर्ने गर्नुहोस् न त्यहाँ। तर परिवारभित्रै चाहिँ सुजेश लामा बनेर जवाफ दिने काम नगर्नुहोस्। सुजेश लामा आफैमा सक्षम छ, उहाँ आफूले सक्नुहुन्छ। नसक्ने भए यत्रो ब्रड खोलेर बस्नुहुन्छ, उहाँको ब्रडमा चाहिँ 200, 400, 500 जना मान्छे आउँछ यार, आउँदैन नि। यो किन आएको भन्दाखेरि उहाँ एक त सबैको अलवेज फ्यामिलीको, मैले देख्दाखेरि अलवेज फ्यामिलीको आँखामा बस्नु सकेको व्यक्ति हो होइन। त्यही भएर कहिले काहीँ कस्तो हुन्छ भने अलिकति हेर्नुहोस् है, म यस्तो एउटा कुरा के भन्छु भने तपाईँको जो मान्छेले काम गर्छ नि, जो मान्छे अगाडि बढ्छ, जो मान्छे चाहिँ तपाईँको अगाडि बढ्ने क्रममा त्यो मान्छेको खुट्टा ठेस लाग्छ, कहिलेकाहीँ ठोक्किन्छ, कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ। त्यो घरमा सुतेर बस्नेलाई न त्यसलाई आगोले भेट्छ, न असिनाले भेट्छ, न घामले भेट्छ, न होइन गर्मीले भेट्छ। जसले काम गर्छ त्यसलाई हुन्छ क्या। त्यही भएर तपाईँहरूले त्यस्तो हिसाबले नगरिदिनु होला। हाम्रो अहिले अब सुजेश भाइहरूले हिजोको जुन सुजेश भाइले कुरा गर्नुभयो, अहिले फ्यामिलीमा कसरी पुराना मान्छेहरू ल्याउने, एकदम प्लस पोजिटिभ कुरा हो क्या। अब पुराना मान्छेहरूमा पनि तपाईँको दुई खाले छ। हिजो सुजेश लामा भाइले भनेको मलाई एकदम मन पऱ्यो। दुई खाले छ, एउटा चाहिँ अलिकति हुन्छ नि शान्ति न कोही कारणले, अब हाम्रै फ्यामिलीको कुनै व्यक्तिले अथवा मैले होइन स्वयंले गर्दाखेरि चित्त नबुझेर गएको मान्छेहरू चाहिँ त्यस्तो मान्छेहरू त ब्याक आउन सकिन्छ कि। अब यो फ्यामिलीमा चाहिँ सबै सकारात्मक भएछ, मतलब वातावरण एकदमै राम्रो भएछ, त्यस्तो मान्छे आउँछ। उहाँहरू अझै पनि छ कि, म नाम लिँदैन त्यस्तो व्यक्तिहरू अझै पनि हाम्रो ब्रडमा आउनुहुन्छ, उहाँले बुझ्न चाहनु भएको छ, दुई चार शब्द बोल्नुहुन्छ, उहाँलाई कतिको एप्रिसिएट गर्छ भन्ने कुराहरू उहाँले बुझिरहनु भएको छ क्या। अनि त्यही भएर उहाँहरू आउँदाखेरि welcome गर्नुहोस्, एप्रिसिएट गर्नुहोस्, राम्रोसँग बोल्नुहोस्। या दुई शब्द मिठो बोलिदिँदा कसको बाउ के जान्छ, न तपाईँको जान्छ न हाम्रो जान्छ। हुने भनेको अलवेज फ्यामिलीलाई फाइदा हो नि त, नाफा हो नि। नाफा मतलब भ्युवर्स बढ्छ। अब जस्तै हाम्रो सुरेश भाइको गेम खेल्ने बेलामा तपाईँको राम्रो राम्रो गिफ्टिङ भयो, राम्रो राम्रो त्यस्तो भयो भने तपाईँले याद गर्नुहोस्, अरू अरूको लाइफमा पनि तपाईँको जहाँनिर बढी बढी गिफ्टिङ हुन्छ, गिफ्टिङको प्रायोरिटी भनेको होइन, फेरि मैले त्यसो भन्नु खोजेँ, त्यहाँ हुन्छ त्यो ब्लडमा तपाईँको भ्युवर्सहरू बढी हुन्छ क्या, के रहेछ त भनेर मान्छे आउँछ। अब हाम्रो सुरेश भाइको सन्दर्भमा कुरा गर्नुपर्दा त्यसरी अब त्यसरी भयो, अनि हुने क्रममा मान्छे आउँछ, अनि सुरेश भाइले टक्क फेरि गीत गाइदिनुहुन्छ, अनि त्यसपछि त त्यो मान्छे त्यहीँ अडिन्छ नि त, ओहो यो यसरी किन गिफ्ट आएको रहेछ नि त, यो मान्छेको क्षमता यस्तो रहेछ नि, हेर यहाँनिर पो गर्नुपर्ने रहेछ त, यस्तो क्षमता भएको मान्छेलाई पो गर्ने हो त, हामी कहाँनिर अल्झेर बसेको छौँ कहाँनिर रहेछ भन्ने कुराहरूको महसुस हुन्छ। त्यो महसुस गराउने भनेको हामी अलवेज फ्यामिलीहरूले हो होइन। सबैले राम्रो गरिदिनु होला है। जो कोहीले पनि प्रोग्राम ल्याउँदा, जो कोहीले पनि ऊ ल्याउँदाखेरि एकैचोटि आलोचना नगर्नु होला, एकैचोटि चाहिँ एन्सर दिनु होला। कसैले बोलेछ भने पनि नराम्रै बोलेछ भने पनि तपाईँको टक्क अडेर, एकछिन अडेर तपाईँ कमसे कम 2 घन्टा 3 घन्टा सक्नुहुन्छ भने एक दिनसम्म वेट गर्नुहोस् न यार। तपाईँहरू वेट गरेर अनि तपाईँ त्यसपछि उहाँको प्रतिक्रिया त्यसपछि के आउँछ। मान्छे हो आवेगमा आएर भ्याच्च बोलिदिन्छ, अनि बोलिसकेपछि ला मैले त बोलेँ त खास त मैले त बोल्नु नहुने रहेछ, यो त मैले गलत बोलेछु भनेर उहाँलाई जुन चाहिँ त्यो स्पेस दिइसकेपछि त्यो मान्छे यस्तो प्योर भएर आउने मान्छे अरू कोही पनि हुँदैन क्या। फेरि त्यहाँनिर तुरुन्तै बोल्यो अनि तुरुन्तै हामीले रियाक्ट गरिदिइसकेपछि झन् भड्केर जान्छ। तर त्यो मान्छेलाई स्पेस दियो भने त्यो मान्छे यस्तो पोजिटिभ र तपाईँ त्यो मान्छे यस्तो बलियो भएर आउँछ। यो कुराहरू हामी सबैले महसुस गर्नु होला। मैले धेरै बोल्यो फेरि है, धेरै बोल्यो। सुजेश भाइ मलाई मिलाएर बोल्न आउँदैन, तर चिन्ता छ फ्यामिलीको होइन, जो कोहीलाई पनि चिन्ता हुन्छ। अब अलवेज फ्यामिलीमा जो कोहीले पनि बोल्दा यताउता गर्दा बिचरा मायै भएर बोलेको हुन्छ। उहाँहरूले आफ्नो आलोचना दिँदाखेरि पनि उहाँहरूले अलवेज फ्यामिलीको एउटा चिन्तै भएर बोलेको हुन्छ होइन। त्यो भएर सबैलाई सबैको कुराहरूलाई एकचोटि सुन्ने मनन गर्ने बानी बसालौँ, एकैचोटि एक्सनमा नउत्र्यौँ र फ्यामिलीमा चाहिँ गाली गलौज गर्ने बानीहरू हटाइदिउँ यो चिजहरूलाई होइन। हामीले गाली गलौज ठोक्ने बाहिरको मान्छेलाई गरौँ होइन। जो कोही प्रतिकारमा आउँछ भने त्यो पनि तपाईँको त्यो के भन्छ स्वरूप हेरेर होइन, स्वरूप हेरेर होइन। अब यी चिजहरूले गर्दाखेरि मलाई पनि लाग्छ तपाईँको भ्युवर्सहरू बढ्दैन है यस्तो गर्दाखेरि। ल जति पनि छ यहाँ अलवेज फ्यामिली सबैलाई नमस्कार छ। अगस्त 5 को प्रोग्रामलाई राम्रोसँग मनाऊँ र एकदम धेरैभन्दा धेरै व्यक्तिहरू आइदिनु होला भन्दै सुरेश भाइ मेरो दुई शब्द यही राखेँ है। Thank you Suresh भाइ।
हुन्छ दाजु, thank you आइदिनु भयो। अब विषय धेरै विषयहरू राख्नुभयो। पहिलो कुरो त अब कसले कसरी बोल्छ भन्ने भन्दा पनि कसले के को लागि बोल्छ र कति प्रभावकारी बोल्छ भन्ने कुरा म्याटर राख्छ होइन। अब कसलाई लय मिलाएर भन्न आउला, कसलाई अलि आवेग उत्तेजनामा भन्न आउला। तर तेन्जिन दाजुले यो अलवेज फ्यामिलीमा सबै फ्यामिलीभित्रको आन्तरिक म्यानेजमेन्टमा जुन भूमिका खेल्नु भएको छ, म चाहिँ रियली एप्रिसिएट गर्छु। उमेरले पाएको हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, तर पनि सबै उमेर समूहको मान्छेसँग मिल्न सक्ने खुबी, यङ साथीहरूसँग गएर पनि टाइम बिताउनुहुन्छ, अलिकति विषयगत बहसहरूमा पनि सहभागी हुनुहुन्छ, इगोलेस अलिकति हुन्छ नि, त्यो ठ्याक्कै घमण्ड त नभन्न शब्द त त्यस्तो अलि बेटर नहोला, त्यो रिजिड टाइपको मेन्टालिटी नभएको मान्छे कि फ्लेक्सिबिलिटी भएको मान्छे कि कतै के भइरहेछ त्यहाँ डिस्कसन भइरहेछ भने म गएर बोलेर मिल्छ भने त्यहाँको वातावरण सकारात्मक बन्छ भने म जानुपर्छ भन्ने मानसिकता राखेर अगाडि बढ्नुहुन्छ कि। मलाई खुसी चाहिँ त्यो लाग्छ तेन्जिन दाजुको। कता कतै साथीहरूसँग कुरा गर्दा पनि आन्तरिकमा सुनिन्छ नि, आज तेन्जिन दाजु आउनुभयो, यो यस्तो यस्तो परिस्थिति थियो, तर त्यसलाई माहौललाई कुल बनाउनको लागि चाहिँ उहाँले भूमिका खेलिदिनु भयो भन्दाखेरि अलिक मजा हुन्छ क्या। अरू धेरै कुराहरू उठाउनु भयो, धेरै अरू विषयमा त म बोलिनँ। अनि एउटा विषय चाहिँ उठाउनु भएको थियो, जस्तै सुजेश लामाको विषयमा कुनै बोर्डमा गएर अर्को व्यक्तिले सुजेश लामा बन्न जरुरी छैन भन्ने तर्फबाट म प्रतिको सद्भाव पनि एउटा थोरै कमी कमजोरी हो कि भन्ने ढङ्गमा राख्नुभयो। तर समस्या मेरो विचारमा चाहिँ अर्को बोर्डमा सुजेश लामालाई बोल्ने परिस्थिति निर्माण गर्ने चाहिँ रुट हो कि रुट, कुनै पनि प्रब्लमको रुट पत्ता लगाउनुपर्छ। हामी एकदम सतही ढङ्गबाट कुराकानी गर्छौँ होइन, त्यो वातावरण कसरी त्यहाँ बन्दैछ भन्ने कुरामा चाहिँ थोरै सजगता अपनाउने हो भने, अझ सरल भाषामा भनौँ न, जस्तै सुजेश लामाको विषयमा कसैलाई के चित्त बुझ्दैन भने अर्को बोर्डमा त्यो विषयलाई प्राथमिकता दिने भनेको त्यहाँको रुट कज हो क्या त्यो। त्यही कारणले गर्दाखेरि त्यो विषयवस्तुको प्रवेश गराएपछि दुई चारजना व्यक्तिले आफ्नो आफ्नो किसिमको धारणा राख्छन्, अनि त्यो कुरा लम्बिँदै तन्किँदै जान्छ, अनि त्यसले एउटा रूप धारण गर्छ। अनि अघि उहाँले भने जस्तो ग्रुपिजम छैन, तर ग्रुपिजमको आक्षेप लाग्छ, स्पेसली ममा पनि लाग्छ, अरू अरूमा लाग्ला, अरूको कुरा त म गर्न चाहन्न पनि होइन।
दाजुले डिक्लेयर पनि गरिदिनु भयो, ग्रुप कसैको छैन। स्पेसली म ग्रुपिजममा बिलिभ गर्दिनँ, म काममा बिलिभ गर्छु। काम एकजना व्यक्तिले पनि गर्न सक्छ, परिवर्तन एकजना व्यक्तिले पनि गर्न सक्छ। तर त्यो कुरालाई परिवर्तन गर्न सक्ने एकजना व्यक्तिलाई जसले राम्रो काम गर्छ उसलाई चाहिँ वातावरण दिनुपर्छ भनेर बारम्बार म बोल्छु होइन। क्वान्टिटी भन्दा नि क्वालिटी, काममा चाहिँ क्वालिटी गर्नु डिटरमाइन गर्छ क्वालिटी कस्तो हुन्छ भन्ने कुराहरू होइन। यो कुरा गर्दै जाँदा अलिक भास्टमा हुन्छ होइन। अब अरू धेरै विषयहरू त म राखिनँ आज, त्यति धेरै लङ पनि बस्दिनँ म। हाम्रो तेन्जिन दाजुको कुरालाई सपोर्ट गर्दै कमलजी लामालाई के कुरा राख्नेलाई म रिक्वेस्ट आग्रह गर्न चाहेँ। नमस्ते कमलजी लामा।
नमस्ते नमस्ते, लासो फ्याफुल्ला। खास त तेन्जिङ दाइले सबै कुरो भनिसकिहाल्नुभयो।
राम्रो हो, एउटा आग्रह चाहिँ मैले के गरेँ भन्दा राम्रो कुरा भन्दा पनि गुनासोबाट सुरु गरौँ है। के गुनासो छ भने गुनासो राख्न सक्नुहुन्छ।
हजुर, गुनासो कुरा खासै केही पनि छैन र हाम्रो अलरेस फ्यामिलीमा केही सबैको हामी मानव भएपछि सबैको एकनासको मन र हृदय त हुँदैन होला। त्यही कारणले पनि कतिपयले अलिकति एक दुई शब्द नभुलेर न हड्डी बिनाको जिब्रो भएर बोलेको हुन्छ होइन। त्यस्तो कुरालाई चाहिँ मनन पनि नगरौँ, मनमा पनि नराखौँ। जस्तो मैले हाम्रो आइडल दुवैजनाले बोलेको शब्द मैले नोट गरेको छु र त्यो भिडियो पनि रेकर्ड भएको छैन। हिजो मैले धेरै कमेन्ट हेर्थेँ, हिजो मैले धेरै अनर्थ कुरो भिडियो हेर्थेँ, त्यसलाई पोइन्टिङ गर्थेँ, त्यो राम्रो होइन रहेछ, त्यसलाई वास्ता नै नगर्नु नै अलवेज फरेभरको फ्यामिलीमा उजागर कमलको फुल जस्तो हुँदो रहेछ भन्ने दुईजना आइडलले बोलेको, दुवैजना मात्रै बोल्नु भएको छ, त्यो कसैले रेकर्ड गर्नु भएन रहेछ। मलाई त्यो कुरा याद छ। र सबै अलरेस फरेभरमा रहने, अलरेस फ्यामिलीमा रहनेले नराम्रो टिप्पणी नराम्रो कसैले बोलिहाल्ला, अर्थात् हड्डी बिनाको जिब्रो खुस्किहाल्ला, सबैको हृदय मन एउटै हुँदैन, एउटै हुने थियो भने सायद एउटै कति राम्रो हुन्थ्यो होला। त्यही भएर पनि मानव जीवनमा हामी सबैजना वर्ल्डमा संसारमा जति पनि रहनु भएको छ सबैको एकनासको मन छैन, एकनासको दिमाग छैन। तर जो मान्छेले अलरेस परिवारलाई, अलरेस आइडलहरूलाई मन पराउनु भएको छ, मनले छुएको छ, मन र हृदयले छुएको छ, त्यो साथीहरूलाई म के भन्न चाहन्छु भने मनले माया गर्नुहोस्।
के हो उहाँको नेट प्रब्लम भएको जस्तो छ। ठिक छ, उहाँको नेट प्रब्लम भएको जस्तो छ। त्यो अफर भाइ बोल्नलाई हो।
बोल्नुभन्दा पनि दाजु सर्वप्रथम सम्पूर्णमा नमस्कार, यहाँ जति पनि उपस्थिति हुनुभएको छ है सबैजनालाई। अनि हाम्रो अब हिजो किङले जानकारी दिएअनुसार हाम्रो क्विन चाहिँ अलिकति बिमारी हुनुहुन्छ, सो सबैले उहाँको लागि पनि प्रे गरिदिनु होला सर्वप्रथम होइन। अनि अलिकति अब यो यहाँ भएको हाम्रो जति पनि फ्यामिलीमा आबद्ध हुनुहुन्छ सबैजनालाई अब के कतिलाई जानकारी छ छैन है, यो सन्दर्भदेखि बाहिरको कुरो अलिकति मैले घुसाएँ दाजु होइन, यहाँनिर अलिकति मान्छे हुनुहुन्छ त्यो कारणले हाम्रो प्रिया लामा दिदीको बारेमा सम्पूर्ण हाम्रो अर्लेस फ्यामिलीमा आबद्ध सम्पूर्णलाई थाहा नै होला। अनि विगतमा पनि हाम्रो फ्यामिलीबाट उहाँलाई जे जति आवश्यक अनुसारको साथ सहयोग हामीले गरेका थियौँ। अहिलेको समयमा पनि विगत 5 दिनदेखि चाहिँ उहाँको श्रीमान टिचिङ हस्पिटलमा हुनुहुँदो रहेछ। यो कुरो चाहिँ हिजोदेखि उठेको रहेछ, तर मैले चाहिँ बिहान थाहा पाएँ, एकछिन दिदी पनि आउनु भएको थियो, कुराहरू भएको थियो होइन। अनि अब यसको लागि चाहिँ यदि कोही इच्छुक हुनुहुन्छ जसले चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुन्छ भनेदेखि उहाँलाई सहयोग गरिदिनु हुनको लागि पनि यहाँ जति पनि उपस्थिति हुनुहुन्छ, यदि तपाईँहरूले साथ सहयोग गर्न सक्नु भएन भने तपाईँहरूको जति पनि होइन एउटा हुन्छ नि सर्कल, साथी सर्कलमा यो कुराहरू पुर्याइदिनु होला। तपाईँले गर्न नसकेको साथ सहयोग चाहिँ उहाँहरूले पनि गर्न सक्नुहुनेछ होइन, यो कुरो गरिदिनु होला। यदि तपाईँहरू यहाँ बस्नुहुने मध्ये जो कोहीले पनि गर्न चाहनुहुन्छ भने उहाँको टिकटक बायोमा चाहिँ उहाँको वाट्सएप नम्बर छ, त्यहाँबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि यदि कन्ट्याक्ट हुन सकेन भनेदेखि हाम्रो रमाइलो गाउँ AK47 भन्ने आइडी होइन, उसँग कन्ट्याक्ट गर्नुभयो अथवा पोथी चोर भन्ने आइडीसँग पनि कन्ट्याक्ट गर्नुभयो भने चाहिँ उहाँको एकाउन्ट अथवा उहाँसँग पुग्ने एउटा माध्यम छ है। यति जानकारी गराएँ। अब म अलिकति पोइन्टमा आएँ, बाट हिँड्न खोजियो होइन। जुन बाटोबाट जहाँ गए पनि पुग्ने हामी एकै ठाउँ हो, तर कुन बाटो चाहिँ लङ लास्टिङ हुन्छ भन्ने कुराको पहिचान हुनु पर्यो। सबैभन्दा पहिलो कुरो चाहिँ जाने एकै ठाउँ हो भन्दैमा खोल्सा खाल्सीबाट हम्फालेर छिटो पुग्छु भनेर त्योबाट बेनिफिट छ कि छैन हामीलाई होइन, लङ लास्टिङ जान्छ कि जाँदैन त त्यो पुगिसकेपछि त्यहाँनिर भन्ने कुरामा चाहिँ सबैले अलिकति विचारधीन भइदिनु होला होइन। अब आज नयाँ महिना हाम्रो किङ क्विनको भेट भएको एक साल पुग्दैछ, त्यही महिनाको नयाँ सुरुवाती दिनदेखि नै यो कार्यको सुरुवात गरौँ है। अनि पर्सनली मेरो तर्फबाट आजको दिनसम्म होइन, जो कोहीको पनि जानी नजानी भुलचुकमा मैले यदि कसैको मन दुखाएको छु भने म आजको दिनदेखि होइन माफी माग्न चाहन्छु आजको दिन होइन। यदि कोही कसैको त्यस्तो प्रत्यक्ष अप्रत्यक्ष बोल्दै जाँदा म पनि व्यक्ति हुँ होइन, कसैको साथ समर्थन कुनै सही व्यक्ति तल पर्दै जाँदाखेरि उसको बारेमा उसलाई चाहिँ अलिकति मैले रोकथाम गर्ने कुरामा काहीँ कतै पनि है कसैलाई असर पुर्याएको छ भने त्यसको लागि चाहिँ माफी चाहन्छु। हजुरहरू पनि यसरी नै एक अर्कामा भएको मलाई अहिले पनि है, अहिले पनि मैले कसैलाई भनेको छ भने भाइ यहाँ यहाँ भनेको थिइस् यसबारेमा के छ भन्नुहुन्छ भने I'm so sorry, म त्यसको लागि एकदमै है सरी माग्नको लागि रेडी छु। हजुरहरू पनि हिजो के भयो, अस्ति के भयो, फलानाले के गर्यो, तिलानाले के गर्यो भन्दै गयो भनेदेखि चाहिँ यहाँनिर हरेक व्यक्तिले गल्ती गरेको छ। यहाँ यस्तो एकजना व्यक्ति छैन जसले गल्ती गरेको छैन भनेर एकजना चढ्न सकिँदैन क्या, किनकि हामी मानव हो नि त। भगवान्ले त गल्ती गरेरै त होला नि मलाई कालो जन्माउनु हो, तपाईँलाई गोरो जन्माउनु हो, आँखा चिम्से जन्माउनु होला, कसलाई के जन्माउनु होला होइन। त्यो सेन्सले हेर्ने भनेदेखि हरेक व्यक्तिबाट गल्ती भएको हुन्छ यहाँनिर होइन। हिजो भएको गल्तीको कारणले, मैले गरेको गल्तीको कारणले हुनसक्छ दुईजना भ्युवर्स मैले घटाएको छु कि तपाईँले बोल्नु भएको अपशब्द अथवा मैले बोलेको अपशब्दले दुईजना मान्छे घटेको छ कि, यस बारेमा चाहिँ आत्मआलोचना गरेर आउने दिनहरूमा यो कार्य गर्नबाट अब चाहिँ सबैजनाले सक्दो प्रयास गर्नुहोला है। सबैजनालाई म यही भन्न चाहन्छु, अरू त त्यति धेरै केही छैन, यही हो। मैले चाहिँ स्पेसली म यहाँ माथि चढ्नुको मेरो मेन कारण भनेको चाहिँ माफी नै हो है। म चाहिँ माफी माग्न आएको हो होइन। फेरि माफी माग यसले त माग्दो रहेछ भनेर फेरि पेल्ने काम गर्नु भने चाहिँ फेरि 10 मिनटपछि माफी फिर्ता पनि हुन्छ मेरो होइन, यो कुरो पनि जानकारी होस्। तर त्यस्तो दिन नआओस् मेरो लागि पनि यो, किनकि आफैमा पनि मलाई पनि अलिकति भएको छ क्या गिल्टी फिलहरू धेरै ठाउँमा मैले दिइराखेको अभिव्यक्तिहरूले गर्दाखेरि मैले पोइन्ट उठाए पनि मेरो अपशब्द बोल्ने जुन एउटा म आफैलाई पनि त्यो भएको छ क्या धेरै ठाउँमा होइन। अपशब्द बोल्दा बोल्दै अब टेम्पर I बोलिन्छ, त्यो कारणले गर्दा आउने दिनहरूमा चाहिँ मलाई पनि भगवान्ले शक्ति दिउन् कि मैले जसलाई जुन कुरा बुझाउन खोजेको थिएँ त्यो चाहिँ राम्रो सभ्य भाषामा बुझाउन सकौँ होइन। म यो पनि चाहन्छु सबैजनाले अगाडि बढ्नको लागि चाहिँ एउटा ट्र्याकको योजना ल्याउँ अनि त्यो ट्र्याकमा चाहिँ सबैजनाले साथ सहयोग गरौँ क्या, चाहे एबिसी जोसुकै आओस् क्या होइन, एबिसी जोसुकै आओस्, जसले सुकै योजना ल्याओस्, योजनाले चाहिँ हामीलाई फाइदा गर्छ कि गर्दैन होइन, यो कुराको पहिचान गरौँ। एबिसी जोसुकैले ल्याएको योजना पनि हामीलाई फाइदाजनक हुनु पर्यो, हामीलाई क्या, मलाई होइन कि हामीलाई चाहिँ फाइदाजनक हुनु पर्यो। यो तरिकाले आएको योजनामा चाहिँ सदैव साथ सहयोग हुन्छ, जोसुकैले पनि ल्याउनु चाहिँ जरुरी छ है। यो कुरा चाहिँ सबैले बुझिदिनु होला। यति नै भने दाजु, कता कता के के बोले, कहाँ कहाँ पुर्याएँ है कुरो, तर सिधा सिधी बोल्दाखेरि चाहिँ सबैजना मिलेर जाउँ भन्ने नै हो है मेरो मेन धारणा।
Thank you अफर भाइ, खुसी लाग्यो तपाईँले एकदम ब्यालेन्समा बोल्नुभयो।
जुन यस रियलाइजेसन महसुस सहितको एउटा धारणा राख्नुभयो नि तपाईँले, त्यो सरी भन्न पनि वास्तवमा हेर्दाखेरि त सरी सिम्पल हो, मलाई त सिम्पलै लाग्छ, गल्ती भयो भने सरी भन्न होइन, तर कोही कोही मान्छेलाई त्यो सरी नभन्दा धेरै कुरा बिग्रिन्छ क्या। त्यसमा तपाईँले कति सिरियस कुरा पनि छ नि त त्यहाँनिर। मैले दुई चार शब्द अपशब्द बोलिरहँदाखेरि चित्त दुखाएर अल्लेस फ्यामिलीबाट कोही टाढा भन्नुभएको छ भने र मेरो अभिव्यक्तिले कसैको भावनामाथि चोट लागेको छ भने त्यसमा म स्वीकार्न तयार छु र सरी भन्न तयार छु। त्यसलाई भन्छ लिडरसिपमा हुने क्षमता के। दुई पाइला अगाडि जम्प हान्नको लागि त एक पाइला पछाडि सर्नु पऱ्यो नि। त्यो ट्रु लिडिङ क्यापासिटी भएको मान्छेले मात्र गर्न सक्छ। म सधैँ त्यही भएर भन्ने गर्छु नि, सबैजना व्यक्तिसँग केही न केही क्षमता छ कि, क्षमताको पहिचान गर्ने र त्यसलाई फुल्ने र फलाउने वातावरण मात्र दिनुपर्छ। चाहे आइडल इभन आइडलकै कुरा गर्दाखेरि पनि नि उहाँसँग असीमित क्षमता छ नि, तर क्षमताको सदुपयोग हामीले गर्न सक्नु पऱ्यो नि। अनि पो हामीले चाहेको आइडलको अन्तर्राष्ट्रियकरण हुन्छ होला नि। हुन त मैले बिहान पनि भनेको थिएँ, विषयवस्तु अफरोडले पनि त्यो सुरुवात गर्यो, कोही न कोहीले त सुरु त गर्नुपर्छ नि। हामीहरूको कमजोरी के भइरहेछ भन्दा फरक रिजल्टको अपेक्षा पनि गर्छौँ र परिवर्तन गर्न पनि चाहन्नौँ कि, अनि कसरी कुरा कसरी मिल्छ त? कोही न कोहीले त सुरुवात गर्नुपर्ने होला नि। नयाँ कुरा भर्नको लागि त पुरानो कुरा खाली गर्नुपर्ने होला। मैले हिजो पनि बिहान पनि भनेको थिएँ, अनलर्न गर्नु पर्यो, भएको कुरा नराम्रो कुरा छ भने हटाउनु पर्यो, अनि पनि नयाँ कुरा भर्नु पर्यो। तर एकजना व्यक्तिले देखिरहेछ र त्यो कुरा हटाउने प्रयत्न गर्छ भने त्यसको गाम्भीर्यतालाई बुझेर, त्यसको उद्देश्य, त्यसको नियतलाई बुझेर जसले गरे पनि हुन्छ। अघि अफरोडले पनि भन्यो, त्यो कल्चरको डेभलप गर्ने हो कि। तर मान्छेहरू के छ भन्दाखेरि मैले कसैप्रति ब्लेम लाउन खोजेको होइन कि, माखो नमार्ने, सिङ्को नभाँच्ने, रिजल्टको अपेक्षा गर्ने, मिठो खान मन लाग्ने तर दुःख नगर्ने कि, त्यो चाहिँ अलिकति हाम्रो कमी कमजोरी छ। सबैमा नहोला, मसँग नै होला, म स्वीकार्न तयार छु होइन। आजसम्म मैले बोल्दाखेरि, मैले कुनै एउटा नयाँ कुराको सुरुवात गर्न खोज्दाखेरि भएको कमी कमजोरीको जिम्मेवारी मेरो भागमा जति पर्छ त्यो म भोग्न तयार छु, तर सबैले भोग्न तयार हुनु पर्यो नि। सुरुवात आफैबाट, आफूले सरी भनेर अनि अरूबाट अपेक्षा गर्ने हो नि। जुन अफरोडले गर्यो, खुसी लाग्यो। यही सबैले एकैचोटि आत्मसमीक्षा गरेर त्यो किसिमको बोर्डहरूमा ल है साथीहरू, आजसम्म मैले गाली गरेँ होला, विभिन्न किसिमको काममा सहभागी भयो होला, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएको मेरो सहभागिताले तपाईँमा कसैलाई दिल दुखेको छ भने, तपाईँको आत्मसम्मानमा चोट पुगेको छ भने सरी भन्यो भने खुसी भएर जो पनि आइहाल्छ नि। त्यसले चाहिँ परिवर्तन दिने हो नि होइन। खुसी लाग्यो अफरोड भाइ, तपाईँले धेरै विषयहरू राख्नुभयो। अब आज त्यति लङ त गर्दिनँ म। Thank you तपाईँको टाइमको लागि र यो पोजिटिभ धारणाको लागि है।
हुन्छ दाजु, म पनि झर्छु है, त्यही हो। सबैजनाले अन्तिममा पनि भन्छु सरी, म पटक पटक भन्छु, सकेसम्म मलाई पनि त्यस्ता दिनहरू नदेखाइदिनु होला कि जहाँनिर मैले तपाईँहरूसँग आएर अपशब्द डिबेट गर्नु परोस् क्या। मैले चाहिँ ओहो दाजु कति राम्रो काम, ओहो दिदी कति राम्रो काम, म पनि तपाईँहरूलाई केही गर्न सक्छु कि यस्तो गर्दा चाहिँ हुन्छ कि भन्नेतिर जाउँ होइन। अनि यदि मलाई चित्त बुझेन अथवा मैले त्यहाँनिर केही खोट देखेँ भनेदेखि तपाईँहरूको खोट देखाइदिएँ भनेदेखि म यसको मतलब यो होइन कि म तपाईँहरूको विरोधी हो क्या, म चाहिँ तपाईँहरूको शुभचिन्तक हो कि यो बाटो जाँदा चाहिँ मेरो साथी अथवा मेरो दिदी, मेरो दाजुभाइहरू अथवा मेरो फ्यामिली चाहिँ गलततिर जान्छ है भनेर मैले त्यो औँला उठाएको हो कि तपाईँलाई त्यो के भन्छ राइट ट्र्याकतिर जानुपर्छ, यसरी जाँदा चाहिँ हुन्छ है भन्नको लागि हो क्या। यसको मतलब कसैले तपाईँको आलोचना गर्दैछ पोजिटिभ वेमा भनेदेखि चाहिँ तपाईँलाई त्यसले गिराउन त अथवा तपाईँको दुश्मन होइन क्या। यो कुरा चाहिँ मैले पनि धेरै ठाउँमा बुझ्नु जरुरी छ अनि हजुरहरूले पनि है बुझिदिनु होला यो कुरोलाई। यति भन्दै लागेँ। अनि लास्टमा त्यही पनि है अझै पनि हाम्रो प्रिया दिदीको बारेमा पनि जति पनि यहाँ हुनुहुन्छ सबैजनाले एकपल्ट यसो हुन्छ भने त्यसलाई पनि अलिकति आत्मसात गरेर हिँडिदिनु होला है। हुन्छ दाजु, thank you so much, म सुत्छु, बाई बाई।
Thank you. प्रिय दिदीको भेनाको विषयमा पनि उहाँले जानकारी गराउनु भयो। यदि इच्छुक हुनुहुन्छ भने अघि उहाँले भन्नुभएको छ हाम्रो रमाइलो गाउँ सर र अर्को त मैले बिर्सेँ, उहाँले सम्पर्क गरेर यो अल्लेसको विषय होइन फेरि, होइन, फेरि अल्लेसको विषय भनेर यहाँ फेरि कन्ट्रोभर्सी नभन, फरक मत आइहाल्छ तलबाट र त्यसले फेरि एउटा रूप धारणा गर्छ, त्यस्तो नगर्नु होला। उहाँले एउटा सद्भाव राखेर, रेस्पेक्ट राखेर अल्लेस फ्यामिलीको एउटा क्रियाशील व्यक्ति जसको आज थोरै समस्या परिवारमा भइरहँदाखेरि त्यसमा सपोर्ट गर्न सक्ने इच्छुक महानुभावहरूले गर्न सक्नुहुन्छ भनेर राख्नुभएको छ। अनि अघि एउटा कुरा मलाई ठ्याक्कै मैले बिर्सेँ, कहानी चाहिँ ठ्याक्कै होइन, म रफली भन्छु होइन, कहिलेकाहीँ त्यो गल्ती कमी कमजोरी देखाइदिँदाखेरि ठुलो दुर्घटनाबाट बच्छ अरे कि। त्यही भएर त्यो कुरालाई एप्रिसिएट गर्ने, त्यसको होइन उद्देश्य, म सधैँ भन्छु नियत र उद्देश्य क्लियर छ भने जसले जे गर्दै हुन्छ कि, नियत सही हुनु पऱ्यो, उद्देश्य सही हुनु पऱ्यो होइन। मैले ठ्याक्कै बिर्सेँ, एउटा के चराको कि के को गुड थियो अरे, अनि त्यहाँ सर्प पस्न लाग्दै थियो अरे, अनि मैले ठ्याक्कै मिलाएर भन्न आएन, अनि त्यो भगवान् भनौँ न त्यो गुड त्यो चाहिँ झारिदियो अथवा भत्काइदियो भनौँ न, अनि त्यहाँनिर अब जो गार्जेन भनौँ न रोइ कराइ गऱ्यो, मैले यत्रो दुःख गरेर बनाएको मेरो गुड भत्काइदिनु भयो भन्दाखेरि, अनि त्यहाँ एउटा भगवान्ले भनेर के त्यहाँ सर्प छिर्न खोज्दै थियो, त्यो सर्प छिर्न खोज्दै देखेर मैले सेभ गरेको भनेर भनेको थियो अरे कि। तपाईँले हेर्दाखेरि भत्काएको देख्नुहुन्छ, तर त्यो सर्पको आक्रमणबाट बचाइरहेको हुन्छ क्या, त त्यसको पोजिटिभ र नेगेटिभ साइड दुइटै साइड हुन्छ। त एउटा मात्र साइड हेरेर धारणा दिने, स्पेसली ब्रोडमा आएर गर्नुभयो भने त्यसले चाहिँ अलिकति समस्या हुन्छ। अघि तेन्जिङ दाजुले भन्नुभयो कम्तीमा एक दिन अथवा त्यो कुरा भन्न खोजेको कुरालाई रिथिङ्क गरेर पुनर्विचार गरेर आफ्नो धारणा राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। जो जति साथीहरूले आजसम्म धारणा राख्नुभएको छ, योगदान दिनुभएको छ, सबैलाई मेरो तर्फबाट सम्मान छ। कसैप्रति गुनासो मैले राख्न खोजेको पनि होइन है। ल अब कमल सर अघि डिस्कनेक्ट हुनुभएको थियो, तपाईँ के राख्नुहुन्छ?
हजुर हजुर हजुर, डिस्कनेक्ट ब्याट्री पोक्तङ भएछ, त्यही भएर पो अलिकति ब्याट्री चाहिँ पोक्तङ भएछ, त्यहाँ रिचार्जमा लगाएर। त्यही हो, सबैजनालाई त्यही भन्छु, भन्न चाहन्छु होइन। र राम्रो होस्, खुसी होस्। र सबै अलरेज फ्यामिलीमा जति पनि आजको दिनमा त, हिजोको दिनमा त त्यस्तो अप्ठ्यारो भिरको बाटो त हिँड्यो भने आजको दिनमा त तपाईँको कुनै पनि छैन। हामी फ्यामिली मात्रै छौँ, हाम्रो फ्यामिली मात्रै हुनुहुन्छ। फ्यामिलीको छेउमा बार घोचाहरू चाहिँ लागेको छ, बार घोचाहरू सधैँ छ, केही हावाले लडाउला कि पढाउला कि भनेर बार घोचाहरू रहिरहेकै छ। र त्यही कारणले कतिपयलाई चित्त दुख्ला, चित्त दुखेको छ, चित्त नदुखाइदिनुहोस् होइन। र एकले नजानेको कुरा अर्काले बताउनुहुन्छ, सुनिदिनुहोस्। र डिफेन्समा गर्नु सक्नुहुन्छ भने कुनै कुरोलाई यस्तो अर्थात् म्यानेज गर्नु सक्नुहुन्छ भने म्यानेजमेन्टमा अगाडि हाम्रो अलरेज फ्यामिलीमा कसैको केही भयो, केही कुरामा केही भयो भने त्यसमा लागि परिदिनुहोस्। र बाँकी कुरा भनेको म के भन्न चाहन्छु भने सुजेश सर, सबैले मनले छुएको हाम्रो आइडल दुईजना छ, मनले छुयो तनले छुयो, त्यही दुईजना छ। माया गरौँ, रमाउँ, हाँसौँ। यो संसारमा सिर्फ दुई चारवटा कन्ट्रीमा मात्रै छैन हाम्रो अलरेज फ्यामिलीको अहिले ब्रोड अर्थात् मन पराउने मान्छे भनेको विदेशीहरू पनि छन्। विदेशीहरूले पनि ड्युट गरिरहेछ हाम्रो आइडल क्विन र आइडलको है। धेरै खुसी लाग्छ र हामी यसैमा रमाइरहेको छौँ। कसैबाट कमी कमजोरी भयो भने मेन हाम्रो डिफेन्स गर्नेसँग यस्तो पो भएको थियो भनेर जाउँ, लाइभमा नबोलौँ होइन, लाइभमा कसैले कसैले नभनौँ। आफ्नो डिफेन्स गर्नु सक्ने गर्ने व्यक्ति मार्फत गएर यस्तो भयो, के गर्नुपर्ने हो, मैले यस्तो भन्नु खोजेको छु, कस्तो होला भनेर एउटा सल्लाह सुझावमा लागौँ होइन। कसैले केही गर्नु लागिरहेछ भने पनि सल्लाह सुझावमा जानु, सबै मिलौँ। सहर वर्ल्डमा कुनै पनि देशमा जति पनि रहेको ब्रोडहरू छ होइन, राम्ररी मिलौँ, एक आपसमा तँ यस्तो ऊ यस्तो नभनौँ है, मायाले हिँडौँ। र कसैले कसैलाई यो अलरेसमा तिमी किन नआएको किन नबसेको पनि नभनौँ। जसको मनले यो उसलाई छुन्छ त्यो व्यक्ति बस्नुहुन्छ, अवश्य पनि बस्नुहुन्छ र बाहिरीको व्यक्तिहरू पनि आएर बस्नुहुन्छ, हेर्नुहुन्छ, भ्युवर्समा आएर हेर्नुहुन्छ, उहाँहरूलाई पनि स्वागत छ हैन, सबैजनालाई स्वागत छ। हामी यही सिलसिला लागेर जाउँ, अगाडि बढौँ र हाम्रो कसै कसै चेलीबेटीहरूलाई चित्त दुखाएको छ, चित्त दुखाएको त्यो हाम्रो डिफेन्सहरूले अलिकति भनौँ जे होस् उहाँहरूलाई आफ्नो मनलाई सान्त्वना दिलाउन सक्नुहुन्छ र त्यस्तो कुराहरू पनि बोर्डमा आएर भिडियो सेयरिङ गरेर कुनै रेकर्ड गरेर त्यो नगरौँ। त्यसको सट्टामा बरु हाम्रो आइडलले गाएको गीतलाई चाहिँ तपाईँहरूले रेकर्ड गरेर, सक्दो रेकर्ड गरेर, कसैले पनि सक्दो रेकर्ड गरेर सेयर गरौँ होइन, यो भन्न चाहन्छु मेरो तर्फबाट। र अर्को कुरा भनेको अब आउँदो अगस्त 5मा प्रोग्राम भव्य हुँदैछ। म कोरियाबाट आइपुगेको 1 month after, I am very lucky. म त्यसमा सहभागी हुन सक्छु। अब जाँदैछु अलिक केही दिन समयमा, खास मेरो इलाम हो घर सुजेश सर, जाँदैछु। यसको लागि अब लागि परिरहनु भएको छ, त्यसको लागि मैले ब्याक फोर्समा केही कुराहरू सपोर्ट गरिरहेको छु माधव सरलाई, माधव सर भयो, खडक दाईलाई पनि भाइलाई पनि भनिरहेको छु, अनि उता राजेश बानिया सरलाई पनि होइन। त्यसको साथमा अरू पनि छन्, उहाँहरू चाहिँ मेन लिडिङ गरेर हिँडिरहनु भएको छ। उहाँहरूलाई चाहिँ मेरो तर्फबाट सलाम, एकदम जय, एकदम नेपाली झन्डै उठाएर सलाम छ। यति दौडिरहनु भएको छ प्रोग्रामको लागि है, यति आफ्नो स्ट्रगल गरिरहेछ हाम्रो आइडलहरूको लागि र वर्ल्डमा जति पनि फ्यान्सहरूले हेर्नुको लागि राम्रो होस्, राम्रो देखोस् भन्नुको लागि उहाँहरूले यति लागि परिरहनु भएको, त्यसको लागि मेरो सलाम छ। म अहिले हाल घरमै छु, जाँदैछु केही समयमा है, अब केही समय भन 2-3 दिन त छ नि होइन। त्यसको लागि सबैले साथ सपोर्ट दिउँ, माया दिउँ, यो हाम्रो प्रोग्रामलाई सफल गरौँ। 3वटा प्रोग्राम एकै ठाउँमा भएको छ। एउटा हाम्रो क्विनको advance pre happy birthday including चिचुको birthday, साथमा वान इयर एक्साक्ट भएको एनिभर्सरीको बर्थडे, यो तिनवटै उनीहरू भव्यसँगले गर्ने भनेको छ। गराउनुको लागि सबै कुरो लागि परिरहेछ। त्यसमा सबैजनाले म एउटै मात्रै, तपाईँले माया गर्नुहुन्छ भने साथ सपोर्ट जसले पनि दिन सक्नुहुन्छ। हजुरको मनले छुनु भएको छ भने, यति खुसी लागेको छ, यति मन र तन मस्तिष्कबाट माया लागेको छ भने हजुरले हाम्रो आइडललाई डाइरेक्ट कनेक्ट गर्नु सक्नुहुन्छ र हाम्रो मिना दिदीलाई डाइरेक्ट कनेक्ट गरेर सहयोग साथ सपोर्ट दिनु सक्नुहुन्छ। यदि दिनै पर्छ भन्ने छैन, हजुरको मनले तनले हृदयले चाहेको खण्डमा हाम्रो प्रोग्राम यो अर्लेस फरेभरको हाम्रो स्पेसल प्रोग्रामलाई सफल गरौँ। सफल भएपछि हामी रमाउँ, हाँसौँ। म यति भन्दै सुजेश सर, अरू भन्नु म केही मिलाएर भन्नु पनि सक्दिनँ। सबैजना खुसी रहौँ, दुनियाँमा वर्ल्डमा रहेका सबैजनालाई म यति भन्दै बिदा चाहन्छु है सुजेश सर।
हस् हस्, thank you. अब थप एक्सप्लेनेसन नगरिकन म कसलाई, विकास सर हजुरलाई के गरौँ?
हजुर नमस्कार है सबैलाई नमस्कार। मलाई केही पनि नगरौँ सर, मलाई के गर्नु,
प्रमुख अतिथिलाई त लास्टमा बोल्न दिने सिस्टम छ नि त होइन?
मलाई केही नगरौँ।
तपाईँ
गुनासोको कुरा उठाएको थियो, मलाई एउटा गुनासोको ठ्याक्कै एउटा सायरी मलाई याद आयो, एक हरफ सुनाइन्छु है। कठै जीवनभर पानी मागिरह्यो रित्तो कुवासँग, कठै जीवनभर पानी मागिरह्यो रित्तो कुवासँग, मन त आगोले जलाएको थियो गुनासो किन धुवासँग। यति नै, योभन्दा बढी छैन। गुनासोको कुरा उठ्या भएर अघि मैले। कठै जीवनभर
सेकेन्ड लाइन भन्नु त सर, सेकेन्ड लाइन।
मन त आगोले जलाएको थियो गुनासो किन धुवासँग। यो
मन त आगोले जलाएको थियो गुनासो किन धुवासँग। यसको थप अलिकति यसो गरौँ न त, त्यो त सायरी भयो होइन, त्यो सायरीलाई अल्लेसँग तुलना गरेर के सन्देशमूलक तपाईँको भनाइ राखिदिनुहोस् न त।
जलाउनु त आगो। हजुर हजुर सर, यस्तो हो कि अब जिन्दगी भनेको, जीवन भनेको चाहिँ केही समय भाडामा लिएको ठाउँ जस्तै हो रे सर। जिन्दगी भनेको केही समय भाडामा लिएको ठाउँ जस्तै हो। त्यही भएर यो केही समयको लागि मात्रै हो जीवन भन्ने मान्छेको। यो अर्कै पाराले मैले बोलिरहेको छु है सर, यो फेरि म ठ्याक्कै त्यसमा होइन, त्यसलाई मिलाएर बुझ्नु होला।
ओके ओके।
अनि यो जिन्दगीमा हामी किन चाहिँ यो गलत कुरोमा, नराम्रो कुरोमा, किनभने कोही आफन्त बोकेर आउला, भाइ साथी आउला, कसैले तिर्देला, यसलाई यहाँ चाहिँ के के छ अप्ठ्यारो परेला यति मैले हेरिदिएँ भनेर गरिदिएला, त्यो त उसले सुविधा पाउँथ्यो, टाइम पाउँथ्यो नि त। अब त घरमा त कोही पनि आइपुगेको हुँदैन, मान्छे मर्न पाएन को आइपुगेको हुन्छ, त्यहाँ मर्छ भनेर त गाउँले अरू छरछिमेको आफन्त आइपुगेको हुँदैन नि त सर।
ए ओके ओके।
अनि त्यतिखेर खल्तीमा पैसा पनि नहुन सक्छ। अनि त्यतिखेर जाने बित्तिकै पैसा ले भन्दाखेरि त कमसेकम बाबुले त घाटसम्म पुर्याउनु दिन्थ्यो, आफूसँग नभए भने आफन्त अहिले तिर्दिन्थे, केही समय त पाइन्थ्यो, घाटसम्म पुग्ने समय त पाइन्थ्यो। अहिले त मान्छे मर्नु पाएन, घरमा ल्यायो बाउ त बरु कमसेकम ठिक थियो, छोराहरू त कस्तो अधर्मी निस्के, कस्तो पापी निस्के भनेर भन्थ्यो कि सर।
बाउको आत्माले शान्ति पाएन ल, यसको कन्क्लुजन मैले पाएँ, आत्माले शान्ति पाएन।
पाएन पाएन पाएन। त्यही भएर यो जिन्दगीमा त्यस्तो पण्डित बाजेको छोराहरू जस्तो भएर नि काम नगरौँ होइन, चिल बनौँ कि चिल बनेर चाहिँ
किन भन्दाखेरि पण्डित बाजेको छोराले के गर्यो रे, बाउले राम्रो गर भन्दा गाउँमा गएर छिटो पैसा उठायो भने धुर्त के भन्छ त्यसलाई धुर्त भन्छ, बठ्याइ धेरै चतुर के हो।
अब चतुरै भनौँ न, अब चतुरै होला।
ल ठिक छ साथीहरू, बुझ्नु मिलाएर है, फेरि हामीले बुझेकै तपाईँले बुझ्नुपर्छ भन्छ नि, मिलाएर बुझ्नु। मैले चाहिँ बुझ्न सकिनँ, आधी बुझेँ आधी चाहिँ म रेकर्डिङ हेरेर मजाले बुझ्ने प्रयत्न गर्नेछु। अरू थप केही विकास सर?
अब मैले अरू बोल्न चाहन्थेँ, यही मैले भन्नु खोजेँ यति हो कि सर, अब जीवन भनेको हामीले निश्चित समय भाडामा लिएको ठाउँ जस्तै हो। त्यही भएर यो बिचमा चाहिँ यसलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ, कसरी राम्रो कार्यमा लाउन सकिन्छ, कसरी आफ्नो मनलाई चाहिँ सन्तुष्टि हुन्छ, नराम्रो काम गरेर होइन राम्रो काम गरेर लिन सकिन्छ, त्यतातिर चाहिँ लागौँ होला। सबैको ध्यान चाहिँ त्यतातिर मोड्न पायो भने राम्रो हुन्थ्यो। हामीले गर्न सक्ने चाहिँ, हामीले दिन सक्ने कुराहरू भनेको पोजिटिभ मेसेज दिने हो। अब सबै कुरो हामीसँग छैन, अब आफैलाई अभाव छ सर होइन, हामी आफै अभावै अभावमा बसेर सङ्घर्ष गरिरहेछौँ। अनि त्योबाट एकछिन उन्मुक्ति पाएर यसो त्यो समस्याबाट भागेर त फेरि कहीँ पुग्दैन, त्यो समस्याले कहिले पनि छोड्दैन, फेसै गर्नुपर्छ। त्यो फेस गर्नु नै सबैभन्दा उत्तम हो। समस्यासँग भागे पनि कति दिनसम्म भाग्ने, कहिलेसम्म भाग्ने, भागेको भागै गर्ने र समस्याबाट जिन्दगीभर त होइन। समस्याले पछ्याइरहन्छ, त्यसलाई फेस गर्दै समाधान गर्दै जाने हो। तर यतिसम्म हो कि आफूले सही बाटो पक्रियो भने चाहिँ गन्तव्यमा एक दिन अवश्य पनि पुगिन्छ भन्ने कुरा हो। त्यही भएर गलत उसमा चाहिँ नजाऊँ भन्छु म सबैलाई।
सही बाटो आफूले देखेन, कसैले सिकाउँदैछ भने सिकाउने व्यक्तिको गल्ती हुन्छ कि सही हुन्छ?
होइन सर, नदेखेको बाटो सोध्नेलाई चाहिँ बताइदिनुपर्छ, नसोधिकन बताइदिँदा चाहिँ फेरि गलत नै हुनसक्छ।
त्यो त अनि तपाईँले अनि बाटो नभएकोमा पहिरोमा जाँदैछ, तपाईँलाई थाहा छ त्यहाँ समस्या हुनेवाला छ भने चाहिँ तपाईँले धर्म त निभाउनु पर्यो होला।
म एउटा सानो उदाहरण दिन्छु। म ल सर, यस्तो हो नि सर, एकजना मान्छे राति, अब मान्छे चाहिँ एकजना मान्छे जङ्गलमा चाहिँ मर्न भएर जान लागिरहेको रहेछ बेलुका होइन, लालटिन साथमा लिएर, लालटिन बालेर। अनि बाटामा एउटा मान्छे भेट भयो, अनि त कहाँ जान लाग्यो भन्यो, म त जङ्गलमा मर्न जान लाग्यो भन्यो। अनि मर्न जान लाग्यो बेला चाहिँ उज्यालो चाहिँ किन चाहियो त तँलाई भन्दा, ल मलाई सर्पले टोक्यो भने के गर्ने भन्थ्यो अरे के बाटामा। मर्न जान लागेको मान्छे छ, डर चाहिँ उसलाई छ होइन। अब एक थरी चाहिँ त्यस्तो खालको कुरो भयो। अनि अर्को चाहिँ एउटा मेरो साथीको टेलर थियो, टेलरमा गएर कपडा छानेर अनि एउटा मान्छे अन्कनाएर हेरिरह्यो। अनि मैले यो राम्रो हुन्छ भनेर उसलाई चाहिँ के भन्छ त्यसलाई, के अब सिफारिस गरेँ भनौँ न, यो कपडा राम्रो छ भने। त्यो मान्छेले के भन्यो मलाई सर थाहा छ, त्यो तपाईँको लागि होला, तपाईँलाई राम्रो लाग्यो होला, मलाई ठिक लागेन भन्थ्यो। उसलाई मन नपर्ने छ, त्यहाँ धेरै खालको भेराइटी छ भने अनि सजेसन कसैले नमागिकन दिनुहुँदैछ त। जब कसैले आफूसँग सल्लाह मागेको छैन, कसैले मसँग चाहिँ केही परामर्श मागेको छैन भने म आफै जाने भएर ल तपाईँ यसो गर्नुहोस्, तपाईँले यो राम्रो हुन्छ भने किन भन्ने सर? नमागिकन सल्लाह दिनु पनि गलत हो।
के छ विचार? यो त बडो गहिरो गहिरो कुरा गर्नुहुन्छ विकास सर, त्यत्तिकै फेरि धेरै नबोलौँ विकास सरको फेरि धेरै प्रशंसाको लागि दुई चार शब्द खर्चिने विचार गरेको थिएँ, फेरि विकास सरलाई बिहान पनि प्रशंसा गरेको।
बोल्न होइन, बोल्नु सर, बोल्नु केही फरक पर्दैन।
होइन, अधिवक्ता मैले सिधै सिधै मैले के भन्न खोजेको थिएँ भन्दा अधिवक्ता वकिल हुन्छ नि, वकिलसँग त्यो तार्किक क्षमता हुन्छ कि।
तपाईँ हामी एउटा के भने एउटा आलोचनात्मक चेत छ।
पेसाले कानुन व्यवसाय हुनुहुन्छ हाम्रो विकास सर। तपाईँले दिएको उदाहरण बडो घत लाग्दो हुन्छ कि, मनपर्छ मलाई चाहिँ, स्पेसली इन्सपायर हुन्छु म। त्यहाँ केही न केही तपाईँले प्रसङ्ग मिलाएर भन्नु।
यस्तो के सर, यो हामी आलोचनात्मक चेत चाहिँ हुनुपर्छ मान्छेमा। कुनै पनि कुराको दुवै तर्फबाट त्यसको राम्रो पक्ष पनि हेर्ने, नराम्रो पक्ष पनि हेर्ने। अनि सबै कुरो मैले जानेको हुन्छ, मैले बुझेको हुन्छ भन्ने छैन नि। मैले यो दुनियाँमा मैले नदेखेको नबुझेको कुरा त कति छ कति छ कति छ। मैले त पर्सेन्टमा हेर्ने हो भने त्यो जिरोमा पनि आउँदैन कि, 0.0 को पनि केमा पनि आउँदैन। त्यो के भने यो त अथाह हो, ज्ञानको भण्डार हो नि त। यो सृष्टि भनेको, पृथ्वी भनेको ज्ञानको भण्डार हो, अथाह भण्डार हो। अनि यहीँबाट जति लिन सक्छ मान्छेले यहीँबाट लिने हो। अनि अलिकति बुझ्ने मान्छेले चाहिँ आफूसँग भएको ज्ञान चाहिँ विस्तार गर्ने हो, बाँड्ने हो, अरूलाई दिने हो। आफूमा राख्यो भने सिद्धिन्छ। अब मसँग केही कुरो मैले जानेको छु अनि त्यो नभनिकन आफैभित्र राख्छु भने त मैले कहीँ त्यो प्रयोगै हुँदैन। अनि मैले कसरी चाहिँ त्यो कुराहरू सम्झिरहन्छु र? मैले कहीँ युज गरे पो अनि त्यो अनुभव हुन्छ, अर्को मान्छेले सम्झाउँछ। आफूले बिर्सिरहेको छ भने तपाईँले यो बेला भनेको कुरोले मलाई यो काम गर्यो नि भने के कुरो थियो अरे, कहिले धेरै अगाडि कुरो के कुरो थियो अरे भन्दा तपाईँले यसो यसो भन्नुभएको थियो नि भनेर उसैले सम्झाइन्छ, फेरि रिमाइन्ड हुने भयो। एउटा राम्रो कुरो कसैलाई दिन सक्यो भने त्यो कुरो चाहिँ पछि पनि सम्झेर फेरि आफैपट्टि आउँछ फर्केर, अनि सम्झिन्छ। यस्तै हो सुजेश सर। अब कुराकानी।
ठिक छ, मैले थोरै शिक्षा ग्रहण गरेँ तपाईँकोबाट। तपाईँले सान्दर्भिक ढङ्गले दुई चारवटा उदाहरण दिनुभयो, कतिपय साथीहरूले कसरी लिनुभयो, मैले चाहिँ केही कुराहरू प्राप्त गरेँ। अब थप समीक्षा, थप प्र्याक्टिकल्ली युज गर्ने नगर्ने भनेको छ, समय निर्धारण गर्ने कुराहरू भयो। म स्पेसली विकास सर र हाम्रो तीर्थ सरसँग चाहिँ निकै इन्सपायर छु कि। मलाई स्पेसली उहाँले अलिक धर्मसँग रिलेटेड कुराहरू गर्नुहुन्छ हाम्रो तीर्थ सरले। उहाँ यो ब्रोडरमा आएर बोल्न थाल्नु भइसकेपछि उहाँको भनाइसँग मेल खाने के के कुराहरू मैले पनि थोरै रिसर्च गर्ने कोसिस गरेँ, अनि त्यसले धेरै कुरा सिकायो मलाई, होइन? अब कति कति कहिलेकाहीँ के हुन्छ भन्दा यो ज्ञान भन्ने कुराहरू चाहिँ अथवा नलेज भन्ने कुरा, इन्फर्मेसन भन्ने कुरा चाहिँ सबैले सबै कुरा भन्छ भन्ने पनि छैन कि। यो जीवनमा पनि काम लाग्छ कि। थोरै कसैले तपाईँलाई स्पार्क भन्छ नि, थोरै प्रकाश देखाइदिएको छ भने तपाईँ आफै हिँड्न सक्नु पऱ्यो नि, होइन? अब सबैले तपाईँलाई पुरा लालटिनै बालेर, अघि भने लालटिनै बालेर त उज्यालो बाटो त दिँदैन होला, तर कसैले तपाईँलाई अलिकति पनि हिन्ट केही कुरामा दिएको छ भने त्यसको विषयमा थप चाख राखेर, होइन, त्यसबाट एडभान्टेज लिन सक्ने, बेनिफिट लिन सक्ने, आफ्नो विकास गर्न सक्ने चाहिँ त्यो तपाईँमा डिपेन्ड गर्छ क्या, होइन? मैले धेरै कुराहरू उहाँबाट सिक्न पाएको छु, त्यस कारणले पनि म भन्छु उहाँहरू जस्तो पेसागत रूपमा पनि सफल भइसक्नु भएको, उमेरको हिसाबले पनि परिपक्व, अनुभव प्राप्त व्यक्तिहरू हुनुहुन्छ। अनि बेला बखतमा मलाई चाहिँ सुन्न मनपर्छ, तपाईँहरूलाई पनि पक्कै मन पऱ्यो होला। थप चाहिँ अहिले प्रसङ्ग मिलाएर फेरि सोध्नेछु म तपाईँलाई। अहिलेको लागि चाहिँ म हाम्रो डाक्टर इभरग्रिन भाइलाई रिक्वेस्ट गर्न चाहेँ। नमस्ते भाइ।
हेलो नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
हजुर, अल गुड।
धन्यवाद, आज लाइभ आउनुभयो होइन। पहिलेको जसरी नै जसरी तपाईँसँग एनर्जी छ त्यही कुरा लिएर आउनुभयो, खुसी लाग्यो। अब नदेखेका कुराहरू धेरै छन् होइन। अब मैले अहिले पनि स्याउ खाँदै थिएँ, मैले स्याउको रुखै देखेको छैन होइन। अब स्याउको रुख नदेखेपछि मैले स्याउको रुख यस्तो छ उस्तो छ भनेर बयान गर्नु एकदमै गलत हो। स्याउको रुख देख्नेलाई नै सोध्नुपर्छ त्यो कुरा। विकास सरले भनेका कुराहरू पनि त्यस्तै त्यस्तै छन् होइन। मलाई चाहिँ अब कस्तो लाग्छ भने हिजो आजको परिस्थिति हेर्दाखेरि सायद यो यसरी नै जाने हो कि अब सबै मिलेर अगाडि जाने हो भन्ने कुराको एकदमै अन्यलता छाइरहेको छ। जस्तै हिजो अस्ति केही समस्या भयो भने हामी कसैलाई पुकार्थ्यौँ या कोही सामु जान्थ्यौँ होइन, तर आज छरपष्ट भइएको छौँ। यो के भएर कसो भएर होइन, यो एक दुईवटा कुरा हुन्छ, मबाट नि गल्ती हुन्छ, तपाईँहरूबाट नि हुन्छ, आफ्नो ठाउँबाट हुन्छ।
त्यो सबै कुराहरूलाई मिलेर अगाडि बढाउँ भन्ने कसैमा उयो नै भावना नै छैन क्या। यता झगडा भयो भने अर्कोसँग मिलेर आउने, अर्कोसँग मिलेर भयो भने अर्कोसँग मिलेर आउने। यो चाहिँ कस्तो हुन्छ भने एउटा देखासिखी होइन, अलिकति के हो जेलरसिप पनि गराउन सकिन्छ कि भन्ने आधारले पो गरेको कि जस्तो पनि लाग्छ मलाई होइन। जस्तो आफूसँग नेतृत्व र आफूसँग क्षमता छ भने उसलाई चारैतिर कुदिराख्न आवश्यकता पर्छ जस्तो पनि मलाई लाग्दैन। एक्जाम्पल सुरेश दाई जहाँ अडिक हुनुहुन्छ त्यहीँ अडिक हुनुहुन्छ, चाहे सही होस् या गलत होस् त्यो आफ्नो ठाउँमा छ, तर एटलिस्ट म यहीँ छु है, केही समस्या छ भने मलाई आएर सोध है भन्ने सम्बन्ध तपाईँले त्यो वातावरण बनाइदिनु भएको छ। म आएर सिधै तपाईँलाई 5वटा प्रश्न गर्न सक्छु। त्यो प्रश्न गर्दाखेरि तपाईँले कतिवटा प्रश्नको उत्तर नदिन सके तापनि मलाई अर्को प्रविधिबाट त नकारात्मक प्रचार प्रसार गरिँदैन। यो भनेको एकदम राम्रो कुरा हो क्या। आखिर सही होस् गलत होस्, एटलिस्ट ऊ मान्छे आफ्नो ठाउँमा खडा भएको छ, चाहे खुट्टा दुखेर होस्, चाहे लर्कराउँदै होस्, चाहे ज्वरो आएर होस्, एटलिस्ट खडा हुने वातावरण त सिर्जना गरेको छ। सो यो कुरालाई एकदम सबैले मध्यनजर गर्नुहोला होइन, किनभने जोसँग आफ्नो ओजन छ, जोसँग आफ्नो वेट छ, ऊ भनेको एकै ठाउँ भएर बस्ने हो क्या, एकै ठाउँ एउटा अडिगमा, चाहे म गलत छु भने आऊ है मलाई गलत भनिदेऊ, सही छु भने म सही छु भनिदेऊ भन्ने हो। दोस्रो कुरा तपाईँलाई मैले अस्ति पनि एउटा खबर गरेको थिएँ होला, अगस्त 5कै कुरा अहिले जोडिरहेको छ। अगस्त 5मा चाहिँ साँच्ची भन्नुपर्दाखेरि मलाई साह्रै दुःख लागेको कुरा चाहिँ अलरेस फ्यामिलीभित्रमा सानो कुरा छ। मैले केही साथीहरू जोडेको थिएँ जो अलरेसमा हुनुहुन्छ या हुनुहुन्न, मलाई यति भन्दाखेरि भरे फेरि नराम्रो नसोच्नु होला, उहाँहरू टिकटक खासै चलाउनु पनि हुन्न, कुनै टिकटक पनि चलाउनु हुन्न, कुनै फ्यामिलीमा आबद्ध पनि हुनुहुन्न। उहाँहरूले जम्मा सुरेश सरको लागि 4 देखि 5वटासम्म एकदमै मेगा प्रोजेक्ट आफ्नो तर्फबाट है, फेरि यो चाहिँ कोहीबाट उठाएर हजुर यताउता गर भनेर होइन, आफ्नो तर्फबाट जुन प्रोजेक्ट ल्याउन आँट्नु भएको थियो त्यो प्रोजेक्ट स्टप गर्नु पर्यो because of the environment. मलाई दुःख लागिरहेछ होइन, काम पनि धेरै गरियो, तर फेरि कस्तो हुन्छ भने अहिले चारैतिरको इन्भाइरोमेन्ट हेरेपछि उहाँहरूले यो सही ठाउँ होइन कि के हो है, हामीलाई थोरै विचार गर्ने समय दिनुहोस् भनेर उहाँहरूले त्यो कार्यक्रम नै ब्याक गरिदिनु भयो क्या। जुन कार्यक्रम तपाईँहरूको त्यो कल्पनाभन्दा पनि बाहिरको हो क्या, त्यो जुन कार्यक्रम त्यो थोरै यताउता गर्ने गिफ्टको पो हो कि वा केही पो के हो कि वा कतै बर्थडे पार्टी तथा कुनै समाजसेवा, त्योभन्दा नि परि धेरै बाहिरको, किनभने अलिकति धेरै सोचेर पनि होला त्यो त्यस्तो भएको होइन, त्यो धेरै माथिको धेरै परको, त्यो हामीले कल्पना गर्नुभन्दा पनि धेरै परको थियो है त्यो कार्यक्रमहरू। मलाई एकदमै दुःख लागेको छ, किनभने त्यसको लागि हामीले 25 दिन जस्तो काम गऱ्यौँ होइन। त्यसमा टिम पनि धेरै छैन, सुरेश दालाई पनि अलिकति मैले हिन्ट दिएको थिएँ, 3जना कि कतिजना छौँ, एकजना म भएँ अलरेसको, अर्को अलरेसको एकजना मैले एक्जाम पिल्लरको रूपमा तथा एउटा त्यो हुन्छ नि प्रमाणको रूपमा मैले सुरेश दालाई खबर गरेको थिएँ, अनि अर्को एकजना हुनुहुन्थ्यो, अनि मेन जुन एमबिसीसँग सम्बन्धित उहाँ व्यक्ति हुनुहुन्छ, म नाम लिन चाहदिनँ, उहाँ हुनुहुन्थ्यो एकजना होइन। यो सबै सुरेश सरकै लागि र उहाँले स्पेसली चाहिँ एलिया बहिनी र सुरेश सरलाई नै फोकस गरेर गर्नुभएको थियो। उहाँ अलिकति धेरै 100मा अलिकति 1-2% धेरै चाहिँ एलिया बहिनीलाई माया गर्नुहुन्छ, दुवैजनाको लागि थियो। तर अनफर्चुनेटली त्यो कार्यक्रमहरू क्यान्सल हुन पुग्यो होइन। त्यही भएर म त थकित भएर है, म खोइ अब के भन्नु त्यसलाई, समयसँग अलिकति मन दुखेको भन्नु कि वा वातावरण मिलाउन सकिएन भन्नु कि, तथा हाम्रो अहिले इन्भाइरोमेन्ट नै पो त्यस्तो भइरहेको छ कि भन्नु कि, मन दुखिरहेछ सुरेश दाई होइन। यस्तो दुःखद कुरा हो यिनीहरू होइन, किनभने हामी अब कसरी हुन्छ नयाँ नयाँ मान्छे जोडेर नयाँ नयाँ कार्यक्रम लिएर आउँ, सुरेश सर एलियाकै लागि हो। ए के ढाँट्नु, एउटा गाडी दिने एउटा प्लान थियो होइन, त्यो उडी कि उडी कम्पनी थियो एउटा त्यहाँनिर, त्यहाँमा पेपर वर्क गर्दै थियौँ हामी। अब कुरा किन लुकाइराख्नु होइन, भरे के हो के हो के हो भन्छ होइन। गाडीको प्राइस थियो 40 लाख रुपियाँ, पेपर वर्क हुँदा हुँदै त्यो पेपर वर्क नै उनीहरूले बिचमा रोक्नु पर्यो, because जुन हामी घटना घटिरहेको छ एक हप्ता, यो घटनाहरूले गर्दा पनि यसको यो पनि एउटा जिम्मेवारी थियो।
खोइ अब उहाँले के भन्नुभयो जाने बेलामा भन्दाखेरि तिमी के अरे खोइ थाहा छैन हामी अभागी हो या को अभागी हो, हामीले हाम्रो तर्फबाट 100% दिएको भनेर मैले पनि पेपर वर्क गरेको त्यसमा। अनि त्यसमा अरू अल्द्रेसका पनि एक दुईजना हुनुहुन्छ त्यहाँनिर, प्रमाण त राख्नु पऱ्यो नि त मैले होइन। भोलि त के हो के हो ठुलो मेगा प्रोजेक्ट हो। अनि त्यो भएको थियो। अनफर्चुनेटली त्यो मात्र होइन, अरू त्यसमा प्लस 4वटा अर्को ठुलो प्रोजेक्ट पनि थियो। अब सकिएन, अब सकिएन भन्दा नि त्यो इन्भाइरोमेन्टले दिएन या यो अब झ्याङझ्याङ र झ्याङझ्याङ सुनेर मान्छेहरू आफै पनि के हो यो कस्तो के हो भइहाल्छ सबैलाई होइन, त्यो नर्मली कुरा हो। सो म एकदमै दुःखी छु है अल्द्रेस फ्यामिलीको सम्पूर्ण साथीभाइहरू होइन, किनभने कति दुःख गरिन्छ एउटा मेगा प्रोजेक्ट ल्याउनु। म फेरि चारैतिर कुदिराख्ने होइन, म दुईजना तिनजना साथी भयो भने ठुल्ठुलो मेगा प्रोजेक्ट पनि हात हाल्नुहोस्, मेरो हिम्मत त छ होइन, सक्छु पनि। तर प्लिज अल्द्रेस फ्यामिली तपाईँहरू यस्तो इन्भाइरोमेन्ट बनाइदिनुहोस् ताकि हाम्रो बाहिरको साथीहरू आउने वातावरण होस् है। बाहिरको साथीहरू सरी ल, बाहिरको साथीहरू आएर काम गर्ने तथा रेस्पेक्टफुल्ली तरिकाले उभिने एउटा त्यो प्रेस्टिज एउटा त्यो जुन हुन्छ हो, त्यस्तो खालको एउटा वातावरण सबैले भएर मिलाउँ। किन भन्दाखेरि तपाईँहरूलाई लाग्छ होला एउटा मेगा प्रोजेक्ट भन्छ त्यो क्यान्सल भएकोहरू के हो र भन्नुहुन्छ होला। एउटा मेगा प्रोजेक्ट ल्याउनलाई धेरै टाइम लाग्छ, त्यस पछाडि त्यसको इन्भेस्टर खोजिन्छ, इन्भेस्टर खोजेपछि त्यसको पेपर वर्क हुन्छ, फुलफिल पे गरो गरेन भनेर कानुनी रूपमा हेरिन्छ, कति ठुलो काम हुन्छ है। त्यही भएर सबैजना मिलेर यो साना साना सपना तथा यति थोरै कोठामा मात्रै सीमित कोही पनि नरहिदिनु होला, अलिक धेरै अगाडि बढ्ने एउटा इच्छा शक्ति पनि जनाइदिनु होला। साँच्चै म दुःखी छु, म 2-4 दिन पनि भयो होइन, म कस्तो अलिकति मनमा खिन्नता पनि जागेको छ, किनकि यति ठुल्ठुलो इन्भेस्टरहरू आउनुभयो, यति ठुल्ठुलो उपहार दिने साथीहरू आउनुभयो, यति ठुल्ठुलो माया गर्ने साथीहरू, जबकि उहाँहरू ब्रोडमा कहिले आउनु पनि हुन्न, उहाँहरू ब्याकडोरमा बस्नुहुन्छ, ब्याकडोरबाट सुरेश सर र एलियाजीलाई माया गर्नुहुन्छ। अब भोलिको दिन कस्तो हुन्छ त्यो तपाईँहरूको हातमा छ, हाम्रो हातमा छ। आउनुहोस् न, यो वातावरणलाई राम्रो बनाऊ, एकअर्कामा मिलेर पहिलेकै जस्तो बनाउन नसके तापनि त्यहीँसम्म जाउँ सबैजना, चाहे जुनै टोली होस्, चाहे सबैजना आउँ। यहाँ टोली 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 छुट्याएर पनि यो समस्या आएको। म चाहिँ अब के भन्छु भने सुरेश दाई, यो मिटिङ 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 जति पनि हाम्रो छ यो अल्द्रेस सम्बन्धी, यो चाहिँ आएर अल्द्रेस फ्यामिलीको अगाडि नै गर्नु पर्यो। चाहे राम्रो होस् नराम्रो होस्, हेट पाओस् माया पाओस्, त्यो आफ्नो ठाउँमा छ। मैले के भन्न खोजेको अर्कोले के बुझिरहेछ, अर्कोले के भन्न खोजेको फेरि अर्कोले के बुझिरहेछ, फेरि हाम्रो मेन ओपिनियन कस्तो हो, कसको पछाडि कसरी को लागिरहेछ, उसको उद्देश्य के हो, कुन ठाउँबाट ऊ आएको छ, कुन शब्द चयन गरिएको छ, ती कुराहरू स्पष्ट यो अल्द्रेसको फ्यामिलीको मान्छेलाई सुनाउनु पर्यो कि। अब मैले सुजेश दाले जजमेन्ट गर्ने होइन क्या, यो मान्छे यस्तो भनेर विकास सरलाई मैले जजमेन्ट गर्ने होइन। अल्द्रेसमा भएका जति पनि यी इनोसेन्ट पर्सनहरू छन् जो डिपली लभ गरेर बिचरा भात सात नखाइकन के अरे पोलियो लागेको जस्तो भइसक्यो होला होइन, 11 महिनामा, कुरा भनेको सिधा हो, कति काममा पनि समस्या आएको होला होइन। उहाँहरूको सामु यो कुरा स्पष्ट पार्नु पर्यो क्या, ओपन छलफल गरेर एउटा ब्रोड नै बनाएर ल आऊ इन्भाइट गर्ने, पुरै लेख्ने, त्यहाँनिर स्ट्याटसमै लेख्ने, सुरुमा यति यति यतिजना मान्छेलाई फल्ना फल्ना मान्छेलाई इन्भाइट छ, यहाँ आएर ओपन बहसमा तपाईँले सामेल हुनु पर्यो, डिबेट गर्नु पर्यो, को सही को गलत भएको छ तथा हामीबाट गलत भएको छ भने पर्सनली मबाट गलत भएको छ भने म सरी भन्छु, तर मबाट गलत भएको छैन तर मलाई फोर्सफुल्ली गलत देखाइएको छ तथा त्यो खालको प्रेजेन्ट भएको छ भने त्यो कुरा त सही होइन नि त, गलत त गलत हो नि त। हामीले त काहीँ पनि गएर त केही पनि स्वर्ग नै जित्नु त छैन त। अरे जिन्दगी पाउन, दुई दिनको पाउन यार, सबैजना मिलेर अगाडि बढौँ भनेर मैले बार बार पनि कोसिस गरेँ। थाहा छैन मेरो कोसिस किन नाकाम रह्यो यता, तथा मैले त्यो समय पनि दिन सकिनँ। तर मेरो चाहिँ अबको अल्द्रेसमा मेन देखिएको कुरा चाहिँ ओपन डिबेट हुन एकदमै जरुरी छ। मबाट गल्ती भएको छैन मलाई लिएर उभ्याउने सभ्य भाषामा अनुशासित तरिकाले, त्यसपछि विकास लोहनीबाट गल्ती भएको छैन उहाँलाई पनि इन्भाइट गरेर उहाँलाई पनि लिएर आउने, आउनुहोस् ओपन डिबेट गर्ने। अल्द्रेसका जति पनि मान्छे छन् उहाँहरूलाई पनि कन्फ्युज हुन भएन क्या। उहाँहरू कस्तो भएको छ अहिले, मेरो कुरा सुन्नु हो हो जस्तो लाग्छ, तपाईँको कुरा सुन्नु हो हो जस्तो लाग्छ, फेरि अर्कोको कुरा सुन्नु त्यहाँ पनि हो हो जस्तो लाग्छ। बिचराहरू हो होमै कुदिराख्नु भएको छ, उहाँहरूको पनि गल्ती होइन फेरि, होइन।
त्यहाँनिर किन गल्ती होइन भने उहाँहरूलाई पनि त्यो कन्फ्युजन भइरहेछ क्या, के सही के गलत, कता गएर कतिजना कुरा गर्छ, के कुरा गर्छ, कोही राति कुरा गर्छ कि दिउँसो कुरा गर्छ कि, अनि सबै भएको समस्या आएर फेरि बिचरा उहाँहरूको टाउकोमाथि थुप्रिन्छ। अब कसैले बरु चलाउनुहुन्छ भने बरु एउटा प्रोग्राम लिएर आउनु, अल्द्रेसमा एक दिन ओपन डिबेट राख्नुहोस्, को को छ समस्या, को कसको प्रब्लम छ, प्रब्लम भएको तपाईँबाट यो समस्या भएको, ल अबदेखि के के गर्नुपर्ने भनेर यसरी जाँदा चाहिँ राम्रो हुन्छ। अब नत्र यस्तै हो भने यता पूर्वतिर एउटा कुदेको छ, पश्चिमतिर अर्को कुदेको छ, एउटा ओह्रालै ओह्रालो कुदेको कुदेको गर्छ, कहिले उकालै आउनु खोज्दैन। यस्तो हो भने चाहिँ यी आएका पनि ठुल्ठुला प्रोजेक्ट लिएका साथीहरू पनि जान्छन् बाहिर होइन, मन दुख्छ। किनभने एउटा यत्रो प्रोजेक्टमा काम गर्नलाई त्यहाँदेखि म त अल्देशमा त्यति धेरै ओए गर न साथी हो भन्ने पनि हिँड्दिनँ, म आफ्नै तर्फबाट गर्ने मान्छे हो होइन। एउटा प्रोजेक्ट ल्याउनलाई कति दिन नसुत्नुपर्छ, कतिवटा कुराहरू खेलाउनुपर्छ, के हुन्छ कि भोलि, कसो हुन्छ कि भोलि, अरे च्याप्पै कुरा बोलिदियो, प्याचै अगाडि बोलिदियो भने पछाडि नहुने हो कि भनेर पेपर वर्क गर्नुपर्छ कि कानुनी रूपमा जानुपर्छ कि, सबै सुरेश सर र एलियाको लागि हो, चाहे त्यो जसुकैले गरोस्। अरे यार हिलोमा फुलेको कमललाई त यस्तो राम्ररी सजाएर राखिन्छ भने सबै हामी त एउटा फ्यामिली हो यार। हामी अरूलाई चाहिँ वा वा त्यस्तो त यस्तो छ उस्तो छ भन्नुभन्दा प्लिज हामी सबैजना मिलेर अगाडि बढौँ, इन्भाइरोमेन्ट राम्रो गर्नुहोस्। बाँकी कुरा भनेको मैले पहिले पनि भनेको छु, इन्भेस्टरलाई पक्कडिँदै ल्याएको पनि हो होइन। अब सायद उहाँहरूले यहाँ सुनिराख्नु भएको होला कहाँनिर, मबाट हुन गएको कमी कमजोरी तथा अल्जेसबाट केही दिन यो विकली I think 1 week भयो होला इन्भाइरोमेन्ट अलिकति खराब भएकोमा हामी जो सुरेश सर र एलियाजीको लागि जे जे दिन खोज्न आउनुभएको थियो उहाँहरूलाई क्षमा चाहन्छौँ र फेरि पनि आगामी दिनमा पनि हामी कोसिस गर्नेछौँ र म मेरो तर्फबाट कोसिस गर्नेछु, अझै पनि म हार्दिनँ होइन। तर धेरै बाधाहरू आइरहेको छ, नआएको होइन। किन भन्दा तँभन्दा म के कम, मभन्दा तँ के कम, म पाइनै धेरै भएर पनि सायद चाहिँ समस्या आएको होला। यति भन्दै गर्दाखेरि कसैको मन नदुखाउनु होला, किन भन्दाखेरि तपाईँहरूले पनि आफ्नो प्रोजेक्ट लिएर प्रोजेक्ट क्यान्सल भयो भने मन दुख्छ। मैले पनि मेरो हृदयबाट ल्याएको प्रोजेक्ट हो, मैले एक रुपियाँ पाउने पनि होइन, केही गर्ने पनि होइन, मैले गाडी चढेर कुद्ने पनि होइन। मैले एकपल्ट कता कता एउटा ब्रोडमा गाडी भनिदिएको थिएँ, त्यही प्रोजेक्ट त्यसमै अट्याच भएको थियो र मैले हिन्ट दिएर भनेको थिएँ। फेरि पछाडि सुजेश दाईलाई पनि खबर गरेँ, दाई अगस्त 5 मा यस्तो यस्तो हुँदैछ के यो कस्तो हुन्छ भन्दाखेरि सुजेश दाईले भन्नुभयो यति सुरेश र इलियाको लागि यो कार्यक्रम आएको भने त धेरै राम्रो कुरा हो, कसरी हुन्छ यसलाई मिलाएर अगाडि लानु पर्यो, त्यसमा म पनि तपाईँको साथ सपोर्ट दिउँला, के चाहिन्छ सल्लाह सुझाव भनेर मलाई पनि भन्नुभएको थियो। अनफर्चुनेटली के के घटना घटो घटो दाइ, म त्यही भएर म अलिकति थकित भएको छु। Thank you very much दाइ, बोल्ने मौका दिनुभएकोमा।
Thank you भाइ। अब अगस्त 5 को विषयमा त उहाँले फेरि कतिपय साथीहरूलाई लाग्ला कि होइन, उहाँले मलाई पूर्व जानकारी गराउनु भएको थियो, एउटा ठुलो किसिमको योजना अगाडि बढ्दैछ। अझ त्यतिसम्म त्यो बेलासम्म त मलाई उहाँले स्पष्ट विषय बताउनु भएको थिएन, तर पछि चाहिँ मैले थाहा पाएको थिएँ। गाडी नै गिफ्ट दिने योजना, not a joke. सोच्नु पनि त्यो छुट्टै किसिमको सामर्थ्य चाहिन्छ कि। सुन्दा कतिपयलाई त अलि अनौठो पनि लाग्ला होइन। त्यो माहौलको सिर्जना गर्न सक्ने व्यक्ति भनेको कमै मात्र हुन्छन् कि, जुन उहाँले गरिरहनु भएको थियो होइन। जसले गरेको छ उहाँलाई त एप्रिसिएट गर्नै पर्छ नि होइन। अब को व्यक्तिको साथमा कस्ता कस्ता व्यक्ति जोडिएको छ भनेर कसैलाई थाहा छैन कि यहाँ। अझ नामै लिएर म भन्छु, अब अलवेज हाम्रो राजु थापा हुनुहुन्छ नि, अलवेज मिडियाको राजु थापा, उहाँको आफ्नै छुट्टै संसार छ, आफ्नै छुट्टै सर्कल छ। मैले त नजिकबाट देखेको छु नि, एभरग्रिन भाइको आफ्नै छुट्टै संसार छ, आफ्नो छुट्टै सर्कल छ। यस्तो वेल इस्टाब्लिस्ड, प्रतिष्ठित भनौँ न, अझ प्रतिष्ठित पनि आफ्नो पर्सनल लाइफमा पनि वेल सेटल भएको व्यक्तिहरू हुनुहुन्छ। उहाँ ब्रोडतिर आउनुहुन्न। सुरेश एलियाको हकहितमा हुने कुनै पनि कार्यक्रममा उहाँहरू सहभागी हुन छुट्नुहुन्न के, उहाँलाई प्रचार प्रसार चाहिँदैन। हामीले उहाँहरू जस्तो व्यक्तिलाई पुस गर्न सकेका छैनौँ। आज उहाँले थोरै आफ्नो मनको दुःख पनि पोख्नुभयो, कता कता टायर्ड भएको जस्तो।
माहौल परिस्थिति बन्न सकेन। मैले हदैसम्म कोसिस गर्दाखेरि पनि परिस्थिति अनुकूल नभएपछि थोरै दुःख व्यक्त भए सपोर्ट गर्ने मान्छेहरूबाट भनेर तपाईँ हामी सबैलाई चिन्ता लाग्नुपर्ने कुरा हो नि त उहाँले भनिरहेको कुरा त। र भोलिको दिनमा हामीले सुधार गर्नुपर्छ। र अर्को कुरा कस्तो मेरो मनमा लागिरहेको थियो त्यो कुरा म आज नभनौँ कि भनेर सोचेको थिएँ, तपाईँले ठ्याक्कै मेरो मनको कुरा गरिदिनु भयो। यहाँ के भएछ भन्दाखेरि विषय नै नबुझिकन पब्लिकमा धारणा राखिदिने बानी कि, जसको कारणले गर्दा आम पब्लिकलाई के कुरा राइट हो के कुरा रङ हो भनेर छुट्याउन अन्यल भइरहेको स्थिति हो कि। झट्ट सुन्दा जसको कुरा सुन्नु ठिक जस्तो लाग्ने। अब पर्सनल्ली कतिपय कुराहरू त मलाई थाहा हुन्छ होइन, रियालिटी के हो भनेर मलाई थाहा छ। अब त्यो रियालिटी भन्दा बाहिर गएर मान्छेहरूले बोर्डमा बटाटुटा बोलेको पनि मलाई थाहा छ। अब म त्यहाँ गएर भन्ने वातावरण छैन, मैले त्यो भन्न थालेँ भने त्यसलाई मैले दोष दिएका जस्तो हुन्छ। तर आम पब्लिकले त जे सुन्यो त्यसको आधारमा धारणा बनाउने हो, ओहो यस्तो पो भइरहेको रहेछ, यस ग्रुपिजम पो भइरहेको रहेछ, राजनीति पो चलिरहेको रहेछ, भएको केही पनि छैन। फेरि आफ्नो आफ्नो तरिकाले काम गरिरहेछन्। अनि अवास्तविक कुराहरूले अलिकति स्थान पाएको छ पछिल्लो समयमा। त्यही भएर तपाईँहरूले पनि सुन्दाखेरि पनि नि सुन्ने बित्तिकै प्रतिक्रिया नजनाइदिनु होला। त्यो विश्वसनीयता भन्ने हुन्छ नि होइन। अब कसले भन्दा विश्वसनीय हुने कसले भन्दा अविश्वसनीय हुने मैले त्यो भन्न खोजेको होइन कि, तर विषयवस्तु अनुसार कम्तीमा एउटा राइट जजमेन्ट गर्ने बानी हामीले पनि गरौँ कि। योभन्दा मैले धेरै खुलेर बोल्न थालेँ भने म इस्यु बेसमा जानुपर्ने हुन्छ होइन। त्यस कारणले ओपन छलफल गरौँ भने मैले हिजो तीर्थ सर र विकासलाई एउटा प्रश्न गरेको थिएँ नि, अलवेज फ्यामिलीमा छलफल र बहसको आवश्यकता छ कि छैन? यदि आवश्यकता छ भने कस्तो खाले आन्तरिक सबैले देख्ने त्यो साझा सवाल आउँथ्यो नि पहिला कान्तिपुर टेलिभिजनमा, दीक्षा के विद्या चापागाईले चलाउँथ्यो नि पहिला, सबैले प्रत्यक्ष सरोकार राख्ने, सबैले प्रत्यक्ष रूपमा आफ्नो धारणा अभिव्यक्त गर्ने, गुनासो पोख्ने ढङ्गको सबैको सहभागितामूलक छलफल बहस गर्ने हो कि भनेर एभरग्रिन भाइले भन्नु, मेरो पनि मनको चाहना त्यही हो। कसैले के कुरामा इस्यु उठाउँछ भने त्यो इस्यु उठाउनु पछाडिको उसको लजिक के हो त? मुखको मिठोको लागि अर्कालाई इगो साध्नको लागि अभिव्यक्ति दिइरहेको हो या उसको लजिक सहित त्यसको उद्देश्य के हो? सबै कुरा स्पष्ट राख्यो भने त आम पब्लिकले क्लियर भइहाल्छ नि। तर एकतर्फी ढङ्गबाट आफ्नो कुराहरू राखिरहँदाखेरि त्यो म्यानिपुलेट के पब्लिकलाई म्यानिपुलेट भन्छ नि, त्यो भएको भइरहेछ है, यथार्थ कुरा हो यो। त्यस कारणले सकेसम्म म पछिल्लो समय कम बोल्नुको रिजन पनि त्यही हो। किन अब आफूलाई थाहा छ सबै कुरा, भनौँ भने तितो लाग्ने, व्यक्तिलाई यसो भनौँ भने सिकाएको जस्तो हुने, बरु जेसुकै होस्, को कसको के के कुरा बिक्ने हो बिकोस्, तर समय आएपछि त आखिर सत्य कुरा नै त स्थान पाउने हो कि भन्ने एक किसिमको मन मेरो आफैले आफूलाई आत्मसन्तुष्टि, सेल्फ कन्भिन्स भन्छ नि, आफैले आफूलाई त्यसरी कन्भिन्स गरेको हो कि मैले पनि। किनकि मैले अब अलिकति यथार्थ कुरालाई अलिकति विश्लेषणात्मक ढङ्गले सबैको सहभागितामूलक विषयहरू प्रस्तुत गर्न खोज्यो भने फरक सुनिन्छ नि त होइन, सत्य अलिक तितो तितो पनि हुन्छ नि। तर मैले सत्य भनिरहँदाखेरि अघि विकासले भने जस्तो त्यो सत्यको आवश्यकता परेको छ कि छैन भन्ने कुराले कहिलेकाहीँ मलाई स्ट्राइक, मेरो माइन्डमा त्यो प्रश्नले हिट गर्थ्यो कि, त्यो भएर म आफै डर, एक किसिमको डर पनि, एक किसिमको अन्यलता पनि थियो। र अबको दिनमा कोही कसैलाई पनि पब्लिकसँग सरोकार राख्ने, अलवेज फ्यामिलीसँग सरोकार राख्ने कुनै पनि विषयमा धारणा दिनु छ भने विथ लजिक सहित, विथ एभिडेन्स सहित र त्यसको औचित्य सहित मजाले कुरा राख्नुभयो भने पब्लिकमा म्यानिपुलेट हुँदैन र राम्रो कुरालाई पब्लिकले पनि साथ दिन्छन् क्या। यहाँ केही ग्रुपिजम छैन, यहाँ कुनै राजनीति छैन, यहाँ एकतर्फी ढङ्गबाट विषयवस्तुहरूको प्रस्तुतिकरण भएको छ कतिपय सन्दर्भमा, त्यो कुराहरूको मिनिमाइज हामीले गर्नुपर्छ। र अघि गाडीको प्रसङ्ग उठाइहाल्नुभयो, ठिक छ, एकपटक हाम्रो त्यो कुरा हामीले प्राप्त गर्न सकेनौँ नि, तर भोलिको दिनमा त फेरि सक्छौँ नि। तर त्यसको लागि हामी तयार हुनु पऱ्यो कि, हामीसँग भाँडो हुनु पऱ्यो नि त। कसैले केही दिँदैछ थाप्नको लागि त भाँडो हुनु पऱ्यो नि, होइन?
अब भाँडो चुहेको छ भने टाल्नु पर्यो नि, हो त्यतातर्फ लागौँ, केही बिग्रेको छैन। चुक्यो, यसपटक चुक्यौँ हामी, चुकेकै हो होइन। यही बेला स्टुडियो, यही बेला गाडी सर, आहा सुन्दा पनि मजा लाग्थ्यो नि, गर्वको विषय बन्थ्यो नि। चुक्यो त कसको कारणले? मेरो कारणले हो, तपाईँहरूको पनि कारणले हो, मेरो पनि धेरै थोर त्यसमा कमी कमजोरी भयो होला, म पनि सरी भन्छु। तर भोलिको दिनमा यस्तो बारम्बार एउटै गल्ती दोहोऱ्यायो भने नि राम्रो हुँदैन, डेस्टिनेसनमा पुग्दैन। यसमा चाहिँ सबैलाई ध्यान दिउँ होला है। एकदम गहन विषय उठाइदिनु भयो, thank you everyone भाइ। ल अब चाहिँ ढिलो नगरेर हाम्रो प्रभास सरलाई रिक्वेस्ट गर्न चाहेँ।
धन्यवाद सर, ब्रडमा उपस्थित हुनु पाएँ। लगभग 5 महिना भएछ है तपाईँको ब्रडमा नआएको नि। Suyesh sir, doctor Evergreen sir, Santosh Lama sir, Vikas Loni sir, सबैमा नमस्कार भन्न चाहेँ। जति पनि 292 जना साथीहरू हुनुहुन्छ लाइभ हेरिरहनु भएको छ, उहाँहरूलाई नमस्कार छ। म चाहिँ सुरुमा चाहिँ हाम्रो क्विन चाहिँ अलिकति बिमारी हुनुभएको रहेछ, उहाँलाई चाहिँ गेट वेल सुन भनेर चाहिँ स्टार्ट गर्न चाहन्छु। अब कुराहरू गर्दै जाँदाखेरि अलिकति इन्टेन्स माहौल हुन्छ है। म चाहिँ प्रायः जसो यस्तो इन्टेन्स माहौलबाट चाहिँ अलिक टाढै बस्छु। अब मेरो कमजोरी भन्ने कि अब मेरो आफ्नो व्यक्तिगत हेराइले हेर्दाखेरि चाहिँ अलिकति प्लस पोइन्ट भन्ने, म चाहिँ अलिकति इन्टेन्स कुराहरूतिर चाहिँ लाग्न चाहिनँ। अब म चाहिँ हाम्रो आइडलहरूतिर नै लागेँ। पहिलो त अब हाम्रो एलिया बहिनीको लगभग यो 5औँ भिजिट रहेछ नेपालको। उहाँको 5औँ भिजिट चाहिँ लगभग हाम्रो लागि जति पनि अलरेज फ्यामिली छौँ विश्वभरि छरिएर रहेका सबैको लागि चाहिँ अलिकति यादगार नै होला भन्ने पनि लाग्छ। किन भन्दाखेरि विगत एक वर्षदेखिको जुन यात्रा छ हाम्रो यो अलरेजको, त्यो यात्रामा सुरु सुरुमा अब जति पनि हाम्रा फ्यामिली मेम्बर भनौँ अथवा भ्युवर्स भनौँ, फ्यानहरू भनौँ है, जति पनि एट्याच हुनुहुन्थ्यो सबैजना एकदम हटली आत्मादेखि नै मनदेखि नै एकदम अट्याच हुनुहुन्थ्यो। उहाँहरू हाँस्दा हामी पनि हाँस्थ्यौँ, उहाँहरू रुँदा हामी पनि रुन्थ्यौँ होइन। कहिल्यै म चाहिँ सानैदेखि थाहा हुन्छ नि होइन, आफूले जान्ने बुझ्ने भएदेखि कहिले अहिलेसम्म चाहिँ नरोएको मान्छे म पनि त्यो समयमा रोएको पनि थिएँ कि आँखाबाट आँसु पनि आएको थियो। भन्नाको मतलब मान्छेहरू चाहिँ कति चाहिँ मनैदेखि चाहिँ माया गरेका रहेछन् भन्ने पनि थाहा हुन्छ होइन। म मात्र थिइनँ, यहाँ धेरै हुनुहुन्छ यस्ता साथीहरू, कति अझै साथै हुनुहुन्छ, कति अलि टाढा जानुभयो कार्यव्यस्तताको कारणले होइन। अब क्विनको अहिलेको जुन भिजिट छ, क्विनको भिजिट हाम्रो लागि चाहिँ एकदम राम्रो पनि छ, माहौल राम्रो छ होइन। पर्सनल्ली अब हामी चाहिँ ब्रडहरूमा कुरा गर्छौँ, अलिकति इन्टेन्स माहौलको इन्टेन्स कुराहरू नै बढी गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि आइडलहरू चाहिँ अलिकति पर्दामा पछाडि पारेर हामी इन्टेन्स कुरालाई चाहिँ अगाडि ल्याइरहेका छौँ, यसलाई चाहिँ अलिकति कम गरौँ। अब हरेक मान्छेहरूमा गल्ती हुन्छ होइन, गल्तीलाई अब एउटा मान्छेले गल्ती गर्यो त मान्छेले चाहिँ एकपटक लडेपछि अर्को पटक चेत पाउँछ, दोस्रो पटक नि चेत पाएन भने तेस्रो पटकमा पाउला, तेस्रो पटक नि पाएन भने चौथो पटकमा पाउला होइन। लड्दै जाँदा लड्दै जाँदा त मान्छेले एकपटक न एकपटक सिक्छ। तर हामीले पहिलो पटक लड्ने बित्तिकै त्यसलाई चाहिँ होइन औँला ठडाउन थाल्यो भने हुन त्यसको पोजिटिभ र नेगेटिभ दुवै पक्ष हुन्छ होइन। उसको पहिलोचोटि लड्दाखेरि हामीले औँला उठाउँदाखेरि उसले मलाई चाहिँ हेर्ने नजरिया नै फरक हुन्छ होइन। हुन त उसैको भलाइको लागि गरिएको हुन्छ, तर त्यो हेर्ने नजर फरक हुन्छ, सबैको नजर एउटै हुँदैन होइन। त्यही भएर हामीले चाहिँ अब ज्ञानी मान्छे छ भने अरूको लाइफबाट अरूको जीवनीबाट सिक्छ अरे क्या। भन्न मतलब कसैलाई चाहिँ मैले नराम्रो तरिकाले भन्न खोजेँ होइन, होइन अरूको लाइफ हेरेर सिक्छ। आफ्नो चाहिँ जिन्दगीमा चाहिँ जुन भोग्न पर्ने कामहरू हुन्छ होइन, जिन्दगीको जुन भोगाइहरू हुन्छ अरूको जीवनीबाट सिक्छ अरे होइन। कोही मान्छेले आफैले भोगेर सिक्छ अरे क्या। त्यही भएर यो कुराहरूमा चाहिँ होइन कसैसँग डिस्कस गर्नु पनि अलिकति मेरो हिसाबले चाहिँ मैले अरू कसैले केही भन्दिनँ, मेरो हिसाबले चाहिँ भनेको है, म त्यसबारेमा चाहिँ भन्न चाहिनँ। अनि अहिलेको लाइभहरू, किङ र क्विनको लाइभहरू, ब्लग्सहरू चाहिँ होइन मलाई त राम्रो लागेको छ। सुजेश सरबाट चाहिँ सुन्न चाहेँ, सुजेश सर कस्तो लागिरहेछ हजुरलाई लाइभ्सहरू, ब्लग्सहरू अनि फ्यामिलीसँगको फोटोहरू, भिडियोहरूले तपाईँलाई कस्तो फिलिङ आइरहेछ भनिदिनुहोस् न एकपल्ट।
फ्यान्टास्टिक, एक शब्दमा
एक शब्दमा हो।
धेरै म डिस्क्राइब गरेन।
डक्टर एभरग्रिन सरले कम्तीमा डिस्क्राइब गरिदिनु होला, सुन्न चाहेको है मैले चाहिँ। एभरग्रिन सर
अब तपाईँले मलाई पनि प्रश्न राख्नु भएछ होइन। म सुरेश दाई हुँदाहुँदै खासै म त्यति धेरै त बोल्ने मान्छे त होइन, किनकि एउटा म बौद्धिक क्षमता भएको मान्छेसँग बसेको छु भनेर मलाई ढुक्क हुन्छ क्या।
कृपया खोलेर भनिदिनु होला।
कोही सुरेश दाई तथा हाम्रो विकास लोहनी, तीर्थराज आचार्य, धर्मगुरु, मैले त अब युधिष्ठिर भनेर पढेको होइन, तर अब यहाँ अहिले कलियुगमा चाहिँ हाम्रो धर्मगुरु संसार गुरुहरू हुनुहुन्छ होइन। उहाँहरूसँग बसेर बोल्दा तथा उहाँहरूको कुराहरू होइन सुन्दाखेरि मलाई अर्कै छुट्टै खालको आनन्द आउँछ क्या। किन भन्दाखेरि नलेजको पनि धेरै ठाउँमा ठुलो भूमिका हुन्छ है। अब आजभोलिको लाइफमा हेर्दाखेरि क्लासिकल त अब हुँदैन होइन, जुन हाम्रो थियो, किनभने यो इन्भाइरोमेन्टले पनि जस्तै एउटा म तपाईँहरूलाई भन्छु ल, अब यसमै थोरै मैले जोडेँ, तपाईँहरूलाई थाहा छ होला, कुनै बेला भन्दा नि हिजो अस्ति नै मैले एउटा गीत निकाल्नलाई ठिक्क परेको थिएँ होइन। त्यो गीत पेन्डिङ भयो 3 महिना, 3 महिना 4 महिना पेन्डिङ भयो है। म पैसा राखेर बसेको छ गोजीमा होइन, पैसा राखिरहेछ। त्यो पैसाको बजेट पनि सानो थिएन, ठुलो बजेट थियो। अनफर्चुनेटली बिचमा एउटा अप्रिय घटना घटिदियो, जसको कारणले गर्दाखेरि चाहिँ केही साथीहरूले आवेशमा आएर केही शब्दहरू, उच्छृङ्खल शब्दहरू प्रयोग गरिदिनु भयो, जुन शब्दले मेरो पिताश्रीको पनि हृदयमा अलिकति ठोस पुगेकै हो होइन, नपुगेको होइन। जब कुनै ठाउँमा आफ्नो छोराले निस्वार्थ भावनाले सहयोग गर्दैछ तथा उसले आफ्नो टाइम सबै प्रोभाइड गरिरहेको छ भने ती व्यक्तिलाई उच्छृङ्खल शब्द प्रयोग गर्दाखेरि तथा उसको स्वर्गीय माता पिताको नाम लिएर नकारात्मक ढङ्गले उसको एउटा व्यक्तित्वमै असर गर्ने गरी केही शब्दहरू प्रयोग गरिन्छ भने उसको पिता कहिले पनि खुसी हुँदैन, चाहे संसार उल्टोस् पल्टोस् त्यो समस्या भएन है। यो घटना पनि मसँग घटियो। फेरि जसो तसो गरो, अर्को काम लिएर आयो, अर्को काम पनि त्यसरी नै फेरि इन्भाइरोमेन्ट नै खराब भयो। हेर्नु, नगर्नु खोजेको होइन, मलाई कसैले नराम्रो भनेर तथा मेरो विपक्षमा कसैले पनि नराम्रो बोलेर पाउने केही पनि होइन। हेर्नुहोस्, म भनेको तपाईँहरू जस्तै हो, सामान्य मान्छे, हृदयबाट माया गर्ने हो। आइडल भनेको सबैको हो। आइडलको लाइफ कसरी चलेको छ कसरी चलेको छैन त्यो तपाईँले पनि एनालाइज गरिराख्नु भएको छ। मेरो तर्फबाट भन्नुहुन्छ भने आइडलको लाइफमा अहिले केही कन्टेन्टहरूको जरुरी छ, किनकि हामीले त्यो प्रत्यक्ष देखेको छौँ। हामी सधैँ भन्छौँ भ्युवर्स कम्ती भयो भनेर, त्यसको हामीले एउटा एकदमै सजिलो उपाय के निकालेको छौँ भने प्राइभेट आइडीबाट हेरिन्छ, तिनीहरूको हिसाब हुँदैन, अनि त्यस पछाडि नेपालमा टिकटक बन्द छ त्यो भएर हेरिँदैन। नो, यो सही एन्सर होइन, यो सही एन्सर हुँदै होइन। यो भनेको एउटा कभर अप गर्नलाई, मनलाई शान्त बनाउनलाई मात्रै बोलिने एउटा यो उत्तर हो। किन भन्दाखेरि यसै बेला म अरूको पनि लाइभमा हेर्छु, अरूको लाइभ हेर्दा पनि म भ्युवर्सलाई पनि काउन्ट गर्छु, कति भ्युवर्स छ कसकोमा भनेर। यो बेला पनि पाकिस्तानमा टिकटक बन्द हुँदा तथा इन्डिया नेपालमा बन्द हुँदा नि छन् भ्युवर्स छन्, छैन भनेको होइन। यहाँ पनि कतिजना नेपालबाटै हुनुहुन्छ हामीलाई हेरिराख्ने। त्यही भएर हामीले सधैँभरि सजिलो बाटो खोजिराख्यौँ क्या, के बाटो भएको छ, कसरी हामीबाट कमी कमजोरी भएको छ भनेर हामीले त्यो कुरामा ध्यानै दिन सकिएन। ध्यान दिनुपर्छ, किन नदिनु? हाम्रो भ्युवर्स घटेकै हो, यो सत्य हो। प्राइभेट आइडीबाट 5-6 हजारले हेरेकोलाई 1-2 हजारले, यो गलत हो, यो होइन, यो सत्य तथा यो एकदमै ट्रुथ एन्सर हुँदै होइन। किनकि यही बेला तपाईँहरू अरूको पनि लाइभ हेर्न सक्नुहुन्छ, +12, +15, +22K मान्छे बोकेको हुन्छ। तर हामीमा कहाँ कमजोरी भएर कसरी चुक्यौँ त हामी त्यतातिर ध्यान दिएनौँ। बस हामीले सजिलो एन्सर के खोज्यौँ, 1500जनाले त प्राइभेट आइडीबाट हेरेको हुन्छ, नेपालमा टिकटक बन्द छ, टिकटक खुलेपछि आउँछ। टिकटक खुलेकै छ, नेपालकै होस्टहरू हुनुहुन्छ उहाँहरू, नेपालबाटै चलिराख्नु भएको छ। एक्सेप्ट कुल बोय आउनु भएन, त्यो उहाँको ठाउँमा छ। तर यो सही एन्सर होइन।
हामीबाट कमी कमजोरी भएकै हो, गल्ती भएकै हो। अब यहाँ यति भन्दाखेरि अब मान्छेहरूको मन दुख्छ। किन दुख्छ भन्दाखेरि हाम्रो आइडलको विरोध गर्ने, अरे हाम्रो पनि आइडल हो यार, हाम्रो पनि आइडल हो, कसैको व्यक्तिगत मात्रै होइन, हामी सबैको हो। कतिजना त्यहाँ ब्रोडमा बोल्न आउनु नै होइन कि उहाँहरूको आइडल होइन र, उहाँहरूको नि आइडल हो। कतिजना दिदीबहिनीहरू ब्याकबाट सपोर्ट गर्नुहुन्छ, ट्याप ट्याप गर्नुहुन्छ, उहाँहरूको आइडल होइन र, उहाँको पनि आइडल हो। त्यही भएर सोचे जस्तो भने जस्तो लाइफ चल्न सकिरहेको चाहिँ छैन होइन। एज अ ब्लगको कुरा गर्दाखेरि फ्यामिली मिटअपहरू देखिएको छ, राम्रो छ, आमा बुवा देखियो होइन, राम्रो हुनुहुन्छ, सोझो सिधा हुनुहुँदो रहेछ। मलाई त यो पनि थाहा थिएन सुरेश सरको दिदी छ भनेर, मैले पछाडि आज तिन दिन अगाडि मैले उहाँलाई देखेको हो होइन। अनि उहाँको एकजना दाई पनि हुनुहुन्छ भनेर यो पनि थाहा थिएन मलाई, दाई पनि देखेँ मैले। सो फ्यामिली ब्लगहरू राम्रो छ, तर टिकटकमा अलिकति हार्डवर्क गर्नै पर्छ। म यो भन्दिनँ कि नयाँ नयाँ गीत गाउनुपर्छ यताउता, त्यो म त्यतिसम्म प्रेसर दिन चाहदिनँ। उहाँको इच्छा हो आफ्नो लाइफ कसरी चलाउने, बट मास गेन हामीले गर्न सकेको छैन, चाहे त्यो होस्टको तर्फबाट होस्, चाहे हाम्रो तर्फबाट होस्, चाहे हाम्रो को को हुनुहुन्छ सोकोल होस्टहरू अनि हाम्रो आइडलहरू सबैको तर्फबाट हामीले मास गेन रोकेका छौँ। त्यो मास गेनलाई कसरी चलाउनु पर्ने, के गर्नुपर्ने, यति हाम्रै कमी कमजोरी छ भने हामीले कहाँसम्म ओर्लिएर कहाँसम्म आएर त्यो मास गेनलाई हामीले माथि लानुपर्ने त्यो चाहिँ भएको छ है। किनभने गल्ती कमी कमजोरीलाई हामीले औँलाउन सक्नुपर्छ, चाहे हाम्रो आइडल होस्, किनकि हाम्रो अधिकार छ त्यहाँसम्म, हामीले उहाँलाई माया गरेको छौँ, सुख दुःखमा हामी साथ दिएको छौँ, साथ दिने पनि छौँ। तर यो भन्दै गर्दाखेरि कतै अलिकति चुकेको छौँ भने यहाँ अलिकति चुकेको छ, खाल्टा परेको छ, त्यसमा अलिकति कभरअप गरौँ है तथा खाल्टामा के ढुङ्गा भरौँ है भन्नु यति चाहिँ भन्न सक्नुपर्छ है। नत्र त के अनि यहाँ त बर्बादीमा गयो भने नि सपोर्टर भन्दै बस्नुपर्ने रहेछ, के अरे सफलतातिर लैजाउँ भनेर अलिकति दुई चारवटा कुरा राख्यो भने अनि हेटर्स हुँदो रहेछ। यो त गलत भयो नि यार। त्यही भएर त मैले अघि भन्दैछु त ओपन डिबेट चाहिन्छ। हिजो पनि भयो यो कुरा। हामी हेर्नु है, तपाईँलाई म एउटा कुरा, यहाँ मान्छेको फरक कति छ भने नि, हामी मास गेन कसरी गर्ने, सुरेश सरको लागि मास गेन कसरी गरिदिनु पर्ने तथा उहाँसँग यो कुराको बहस कसरी गर्नुपर्ने हामी यो सोच्छौँ। केही साथीहरू सोच्नुहुन्छ यिनीहरूले चाहिँ त्यो किन बोलो भनेर भनेपछि डेफिनेटली उहाँहरू त हाम्रो पछाडि पछाडि कुदिराख्नु भएको छ नि त, हामी आइडलको पछाडि पछाडि कुदिरहेको छौँ। केही साथीहरू हाम्रो चित्त नबुझ्ने साथीहरू चाहिँ हाम्रो पछाडि पछाडि कुद्नु भएको छ। गेम त यहीँ त बिग्रिरहेको छ त। सबैजना भएर चाहिँ आइडललाई चाहिँ फोकस गर्नु पर्यो, आइडललाई चाहिँ एकदमै माथि लानु पर्यो। जस्तै सुजेश दा र मेरो डिबेट हुन्छ, हामी ओपन डिबेट राख्ने नि त दाइ, ल आउनु न त, तपाईँबाट कमी कमजोरी भएको छ नि म गर्छु, मबाट कमी कमजोरी छ भने तपाईँ समीक्षा गरेर अगाडि बढ्नु त भनिन्छ। यो कसको लागि? सुरेश सरको लागि थोडी न। म सुजेश दाइले के बोल्नु भन्दै उहाँको पछि पछि त कुदेको छैन नि त। त्यही पछि पछि कुदेपछि त म त उहाँको पछाडि नै रहेँ नि त। अगाडि जाँदा पनि उहाँसँग सल्लाह लिएर हातेमालो गरेर अगाडि बढ्नु पऱ्यो नि त पोजिटिभ कुरामा त। जहिले तहिले म चाहिँ अब सुरेश दाइकै नकारात्मक प्रचार गर्ने, तपाईँकै गरिराख्ने त के भन्नु, त्यो त भएन नि त। त्यही भएर यस डेफिनेटली लाइफ भनेको सोचे जस्तो भएको छैन, यो ट्रुथ हो। चाहे त्यो आइडललाई पनि थाहा होला, के दिन सक्नु भएको छैन त्यो म भन्दिनँ, तर एज अ मास गेन हामीबाट रोकिएको हो, त्यसको भ्युवर्सै छैन भनेर प्राइभेट आइडीबाट 4,000ले हेर्छ, टिकटक ओपन भएपछि 5,000 जना आउँछ भन्नु यो गलत एन्सर हो। यो भनेको विदाउट नलेज डिस्कसिङ एन्सर हो, यो सत्यता होइन। यति नै हो। Thank you.
Thank you Evergreen भाइ, फेरि पनि तपाईँले एकदम यथार्थको सटिक विश्लेषण गरिदिनु भयो। तर प्रभास सरले सायद यो एन्सरको अपेक्षा गर्नुभएको थिएन जस्तो लाग्यो मलाई। त्यो विषय मलाई कोट्याउन खोज्दै हुनुहुन्थ्यो, तर कहिलेकाहीँ सत्य पनि बोल्नुपर्छ प्रभास सर, किनकि अब अर्को कुनै व्यक्ति छैन आएर बोलिदिने, करेक्सन गरिदिने, जिम्मेवारी लिइदिने होइन। त्यही कारणले जो जिम्मेवार हुनुहुन्छ, जसको योगदान छ, जसको क्षमता छ, त्यो कुराहरूलाई हामीले कदर गर्न सिक्नुपर्छ भन्ने स्कुलिङ थियो। र अहिले फेरि आजको यहाँ कमेन्ट एक दुईवटा पनि आएको छ। अबबाट चाहिँ हामीले नितान्त रूपमा कसरी हुन्छ मासलाई डबल एम थ्योरी, मास र मनी। तर मनीमा अहिले ध्यान दिँदैन, हामी मासमा ध्यान दिन्छौँ। मास पनि कसरी भन्दाखेरि विगतको समयमा तपाईँ हाम्रो व्यवहार कारणले, अघि अफरोडले भनेको थियो नि, तपाईँ हाम्रो व्यवहार कारणले चित्त दुखेर थोरै निष्क्रिय भएको, ब्याक भएको, टाढा गएको होइन कि थोरै निष्क्रिय रहेको साथीहरूलाई अभियान चलाएर हुन्छ कि छलफल बहस गरेर हुन्छ कि आज प्रभास सर 5-6 महिनापछि बोर्डमा चढ्नुभयो भन्नु पनि त्यस्तो वातावरणको निर्माण गरेर सबैले उपस्थित हुने माहौल बनाइदियो भने अटोमेटिकली 10-20% त त्यसै बढिहाल्छ। अर्को 10-20%को लागि हामीले थोरै दुःख गर्नुपर्छ होला। तर आजबाट बिहान एभरग्रिन भाइको बोर्डमा बोलेका हामी सबैजनाले बोलेका थियौँ र अर्को बोर्डमा जाँदाखेरि याङजी बहिनीले बोलेर होइन कामले गरौँ भन्ने कुरा नै गर्नुभएको थियो। तपाईँ हामी सबै मिलेर नै हुने हो, सुधार्ने पनि हामीले नै हो, अगाडि ठेल्ने पनि हामीले नै हो। त्यस कारणले सबै काम गरौँ, आफ्नो जिम्मेवारीबाट कोही पनि पन्छिने काम नगरौँ। यति गरेपछि सक्यो। प्रभास सर, तपाईँलाई एभरग्रिन भाइको चित्त बुझे कि बुझेन यो कुरा? तर यथार्थ कुरा बताउनु भयो उहाँले।
यो कुरा त भनिसक्नु नै भयो होइन, मैले खोजेको एन्सर त पाइनँ नै।
तपाईँले अर्को एन्सर खोजिरहनु भयो, त्यस कारणले मैले तपाईँलाई एक शब्दमा फ्यान्टास्टिक दिएको, भाइले एकदम राम्रो विश्लेषण गर्नुभयो।
जुन उहाँलाई चाहिँ अब मनमा लागेको कुरा भन्नुभयो होइन, एकदम एप्रिसिएटेड तपाईँको कुराको लागि। तपाईँले जुन काम गरिरहनु भएको छ होइन, यस्तो काम गरेको मान्छेहरूमा चाहिँ अब एउटा न एउटा कुराहरू त आइरहन्छ। कामै नगरिकन घर, अघि नै तेन्जिन दाइले भन्नुभएको थियो, कामै नगरिकन घरै बसिरहने मान्छेलाई न आगोको डर, न घामको डर, न हावाहुरीको डर, न पानीको डर भन्नुभएको थियो। सो त्यो कुरा एकदम सही हो होइन। जसले काम गरे हुन्छ त्यसमा चाहिँ अलिकति नेगेटिभ कुराहरू पनि भोग्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ
सर भुइँचालोको डर हुन्छ घरमै बसिरहनेलाई,
चालक हो
अलरेडी हुन्छ होइन। त्यो कुरा
घरमै केही नगरिकन घरमै बस्नेलाई भुइँचालो डर हुन्छ कि सर?
त्यो भुइँचालो भनेको अब त भवितव्य भयो होइन।
ल।
अब घाम पानी हावा भनेको डेली बेसिसमा हुने कुरा भयो होइन।